तिम्रो ज्यान त यार कहाँ के कतिखेर के हुन्छ यस्तो टेन्सन भइरहेको छ, त्यो बोट बिरुवा कुरा नगर होइन त्यो पानी हाल्नुपर्छ भने। अनि म राति 12-1 बजे आएर ए रुँदै मैले पानी हालेको कि, रुँदै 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 पानी हालेको, सबैमा पानी हालेर सरसफाइ गरेर अनि मैले गएँ राति।
रुँदै तपाईँको जीवनीमा यो चाहिँ फिल्म बन्यो भने सुपर डुपर।
हजुर। अनि 1 बजे राति मैले पुगेर अनि मेरो मिसेसलाई यसो हेरेको घिर्की भयो। अनि मैले पानी सानी हालेको छु, अब बोट बिरुवाहरू सबै बाँच्छ भनेर मेरो मिसेसलाई भनेपछि ए हो भनेर भने कि।
यति बेला हामी भक्तपुरको कौशल टारमा आएका छौँ र तपाईँले देखिसक्नु भएको छ दरबार जस्तो घरमा हामी छिर्दैछौँ र यति बेला भाइरल अजय श्रेष्ठ जो सामाजिक अभियन्ता हुनुहुन्छ र अन्याय र अत्याचारको बारेमा बुलन्द बोल्नुहुन्छ, उहाँको घरतर्फ आइसकेको छौँ। उहाँ बाहिरै भेटिसक्यौँ है हामीले र उहाँको घर आज हामी भिजिट गर्दैछौँ, देखाउँदैछौँ। उहाँलाई खबर नगरी आएका छौँ, उहाँसँग कुराकानी गर्छौँ। ल उहाँको गाडी सँगसँगै घर पनि हामीले देखाउँछौँ। ओहो अजय सर नमस्कार नमस्कार,
ओहो के हो यार तपाईँहरूको भिडियो? नमस्ते नमस्ते, जो जो ल पाइ जो जो ल म अफिस जान लाग्यो, तपाईँहरू के हो यार थाहै पत्तै नदिकन यसरी आइदिने यार।
जोजोलोपा। कहाँ अफिस निस्किन लानुभयो क्या तपाईँ?
अनि
होइन माफ है हजुर, आज चाहिँ तपाईँको सबै कुराहरू देखिसक्यो, आज चाहिँ नि घरमै आएर हामीले तपाईँलाई एट्याक गरौँ, माफ गर्नु होला।
हो how sucked यार, यो त अचम्म भयो त, एक कल गर्नुपर्ने होइन। ल ठिकै छ, एकदमै स्वागत छ तपाईँले मलाई यत्रो इम्पोर्टेन्ट ठानेर आज मेरो घरसम्म पनि आइपुग्नु भयो है, एकदम धेरै खुसी छु म त।
ओहो, यहाँ त मोटरसाइकल बनाउनेदेखि लिएर कपाल काट्ने चिरी च्याप्टा तपाईँ यहीँ हुने हो कि क्या हो? सबै हुँदो रहेछ नि त।
हो यहाँ चाहिँ सबै पो छ त, हेर्नु न, यहाँ चाहिँ अन्सारी हेयर कटिङ सैलुन भयो, यो चाहिँ कोठा जागिर लगाउने खोज्ने अफिस रहेछ।
ओहो,
मेरो घर चाहिँ यही भइहाल्यो है।
यही हो घर।
अन्सारी मोटरसाइकल वर्कसप। अनि हाम्रो चाहिँ सबै अफिसमा अफिसहरू नै बस्छ।
के छ आज अब भाउजू कता हुनुहुन्छ? भाउजूको दर्शन गर्न मिल्छ कि मिल्दैन?
होइन मिल्छ, मजाले मिल्छ आज। अब हामी ठ्याक्कै पसल जाने टाइम भएको हो, अब एकछिन जानु पऱ्यो भने अब तपाईँहरू आउनु भइसकेपछि त अब माथि घरमा लानु पऱ्यो, यसो त्यहाँभित्र पनि अब छिर्नु पऱ्यो, मेरो परिवारलाई पनि देखाउनु पऱ्यो।
के छ आज चिया पानी व्यवस्था दरै हुन्छ कि अब साथीहरूलाई?
अब चिया पानी मात्रै हुन्छ आज, अब त अफिस जाने बेला भइसक्यो, अरू कुनै दिन चाहिँ बसेर अलिकति खानपिनको पनि व्यवस्था गर्नुपर्छ।
हुन्छ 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 हुन्छ।
धन्यवाद है, यहाँहरू आइदिनु भएको।
अन्त घर त दरबार जस्तो बनाउनु भएको छ नि।
घर छ यो अन्डरग्राउन्डमा पनि एक तला छ अझै है, त्यो माथि 5 तला, जम्मा टोटली 6 तला हो हाम्रो घर चाहिँ।
ओहो,
अनि ठ्याक्क अपोजिटमा इन्टरनेसनल हस्पिटल भइहाल्यो, कौशलटार चोकमै छ, सुविधाहरू सबै छ।
ल आज माथि छतबाटै हेर्छौँ हामी, सबै देखाउँछौँ होइन त? तपाईँ नि पब्लिक मान्छे, अब सबै देखाउँछौँ हामी।
ऊ हाम्रो दाइको त्यो ग्यारेज पनि देखाइदिनुहोस् एकचोटि, कुशल भएर वासिङ सेन्टर सर्भिस सेन्टर यो होइन।
ए अगाडि माथि, हो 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 हो।
यहाँ चाहिँ गाडीहरू फुल सर्भिस हुन्छ, मजाले धोई पखाली गरेर मजाले हुन्छ। जो यहाँको साथीहरूलाई चाहिँ एकदम सुविधायुक्त ठाउँ छ यो त।
ए हजुर, कुशल भैरव यहाँ गाडी साडी तपाईँको यो चिरी च्याटो बनाउनु त्यही हो?
सबै यही हो हाम्रो धुने यताउता सबै त्यही गर्नुहुन्छ दाइको।
तपाईँको गाडी साडी धुने सबै कुशल भैरवमा।
कुशल भैरव वासिङ सेन्टर छ।
ल अब भाउजूको दर्शन गर्छौँ हामी होइन त?
ल ओके, ल आउनुहोस्।
ल हामी छापामार शैलीमा हो तल चाहिँ।
होइन तल एकदम दामी छ होइन, तल फेरि हस्पिटलको फ्यासिलिटीहरू के केहरू राखेको हुन्छ। अब यो हाम्रो अफिस भइहाल्यो, हाम्रो चाहिँ भाइको अफिसमा चाहिँ काम गर्ने भाइहरू हुनुहुँदो रहेछ।
हजुर,
माथि यो चाहिँ साहित्य कोष अफिस बसाएको छ, मिडियाकै अफिसहरू नै होला डिजिटल।
ओहो, साहित्य पोस्ट भन्ने के हो?
साहित्य पोस्ट भन्ने चाहिँ हाम्रो यो साहित्य विधाको शब्द मिडिया प्रणाली भन्ने हुनुहुन्छ यहाँ, उहाँहरू पनि पुरानो हुनुहुन्छ, एकदम चलेको रहेछ उहाँहरूको पनि यो साहित्य विधामा रहेछ।
हजुर, शब्द मिडिया भन्ने पनि छ। ओहो, मिडिया सबै।
शब्द मिडिया प्रणाली मिडिया हो। अब
अनि माथि बिल्डिङ त 7 तल्ला हो कि बढी छ धरारा चढे जति भयो त हाम्रो।
5 तला यहाँ छैन छैन यतिको छैन। यो चाहिँ यहाँदेखि उता चाहिँ सबै हाम्रो अफिसरै बसिरहेको भाडामा भयो, अनि हामी चाहिँ माथि बस्छौँ।
ओहो,
आउनुहोस् अब गर्नु होला साथीहरू। अब
ल है,
यसरी ट्याक्क ट्याक्क पार्ने
ब्रान्डेड जुत्ता पनि छ है, त्यो पनि देख्यौँ है हामीले। ब्रान्डेड जुत्ता
सिस्टमलाई पनि फलो गर्नुपर्ने हुन्छ हैन।
सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ, किनभने अब फोहोर मैलाहरू भइरहेको हुन्छ है। अब बाहिरबाट यो चाहिँ मेरो घर भयो।
के छ, भित्र आउन मिल्छ अझै सर?
मजाले मजाले ल आउनुहोस् है, यो किचन पनि हेराउनुहोस्।
ओहो, ल
म
किचनबाटै सुरु भयो नि त अब।
यो किचन हो, अब मेरो परिवार 3जना म ल ठिकै छ, यो निभाइदिनु।
गानाको तपाईँ एकदम ऊ
म पहिलादेखि सोकिन, मेरो सेटअपै हुन्छ खानाको चाहिँ यसरी किचनमा। अनि
पुरा भिआइपी पारामा है।
भिआइपी होइन, सिम्पल लाइभ बस्छु म बेलुका।
होइन,
अब मलाई फुर्सदै हुँदैन क्या, म बेलुका 8 बजीसम्म पसलमै बस्छु होइन, अनि त्यसपछि घर आउँदा 9 बजिसक्छ। अनि बेलुका अब लाइभ बस्छु राम्रैसँग भने 12-1 बज्छ होइन। अनि किचनमा खानासाना पकाउँदै यताउता के के गर्दै अनि लाइभ पनि बस्छु है।
ओ तपाईँ आफै हो कुकिङ?
मेरो
दुधको त क्रेजी हुँदो रहेछ तपाईँ होइन त?
दुध होइन यस्तो छ, मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सर यहाँहरूलाई थाहै छ है।
हो,
15 महिना ऊ बेडमा सुतेर बल्ल 3 महिनादेखि चाहिँ यसरी खान लागेको छ होइन। उसले चाहिँ दुध र अनि त्यसपछि अरू खानाहरू खान्छ, यो मात्रै, अरू खाना त्यसरी चाहिँ पहिला पाइपबाट खान्थ्यो, अहिले चाहिँ त्यसरी खाइराखेको छ।
घिउ दुध चाहिँ जे होस् राम्रै खपत हुन्छ।
त्यसले गर्दाखेरि अब यो धुवाहरूमा मेरो मिसेसलाई अहिले बस्नु पनि मिल्दैन, त्यसले गर्दा सेन्सिटिभ छ।
ए हो, भनेपछि तपाईँ आफै बनाएर खुवाउने उहाँलाई, सर्भिस आफै
यस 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 सब सर्भिस म आफै, म एकदम मेसिन जस्तै काम गर्छु नि त।
है?
म त यसरी सुत्ने बेला मात्र आराम भन्ने मलाई, त्यो 4-5 घन्टा।
ओहो, फ्रिज त तपाईँभन्दा अग्लो छ।
फ्रिज एकदमै ठुलै छ।
के के छ, बार सार पुरै छ क्या फ्रिजभित्रै?
छैन, म रक्सी खाँदिनँ नि त है, जहाँ रक्सी म कहिले हुँदैन, मेरो जहाँ पनि दुध र घिउ मात्रै भेट्छ।
ए हो हो, ओहो, दुध दही मात्रै रहेछ यहाँ त पुरै।
यसरी।
ए सबै लोकल।
अनि हाम्रो चाहिँ माथि कुखुरा पनि पालेछ, अन्डाहरू हाम्रो माथितिरबाटै आउँछन्, घरमै छन्।
कुखुरा यहीँ घरैमा।
अनि यस्तै छन् सर। यो भइहाल्यो हाम्रो अब गेस्ट रुमहरू चाहिँ यो भइहाल्यो होइन, यो बच्चाहरू गर्छन्।
त्यहाँबाट काटेको काट्नु काटेछु, काट्न तपाईँको अलिअलि लानु यो एक्वेरियम हाउस
ए
ल यो एक्वेरियम चाहिँ यो चाहिँ कस्तो भने माइन्ड फ्रेस हुन्छ नि त होइन।
त्यो त माछा पनि पाल्नुहुन्छ है तपाईँ? ए ओहो, हजुर,
अनि यसरी चाहिँ राखेपछि यसो कहिलेकाहीँ हेर्दाखेरि दिमागलाई आनन्द बनाउँछ माछाले है।
माछाले।
अनि यो मेरो चाहिँ हामी अब हिन्दू धर्ममा आस्था होइन त, मेरो पूजा कोठा हो यो।
पूजा कोठा। ओहो
बिहान धुपधुवा मजाले भएको छ, यस्तो छ कि होइन, भगवान्हरू सबैले राखेर दर्शन गरेर एउटा आस्तिक हो नि त हामी होइन, सनातनी धर्म है।
ओहो,
यस्तो छ। अब यसरी नै हो हाम्रो चाहिँ यो रुमहरू, बेडरुम चाहिँ यसरी।
बेडरुम होइन।
ए बेडरुममा ल यति मात्रै खिचौँ है, यहाँ त अनुमति छैन भित्र। ल अनि भाउजूलाई कस्तो छ अहिले स्वास्थ्य अवस्था?
अहिले ठिक छ, एकदमै राम्रो छ होइन। किनभने योभन्दा लगभग 1 वर्ष भयो होला हाम्रो एउटा स्मार्ट मिडियाको भाइले खिच्ने बेलामा एकदम दयनीय अवस्था हुन्थ्यो त्यो बेलामा चाहिँ, किनभने सबै कुरा पाइपबाट मात्रै खुवाउने थियो, लगभग बेडमै थियो। त्यसपछि पनि लगेर 2 महिना फेरि हस्पिटलमा एडमिट गरेर फेरि पाइपबाटै हो, 13 महिना चान्चुन पाइपबाट खुवाइसकेपछि अहिले निक्लिएको भनेको त्यो 3 महिना जति भयो नि, 3-4 महिना जति भयो है। अब पहिलाको अवस्थामा आइसकेको छ, अहिले वेटहरू पनि मजाले बढिसकेको छ होइन। अब चाहिँ त्यही हो, अहिले मेन्टेनै गरिराखेको छु भनौँ न।
भनेपछि पुरै रिकभर अहिले त।
फुल्लै रिकभर भएको छ। अब जे भए पनि त्यत्रो क्यान्सर लाएर थर्ड स्टेपमा चढेको होइन, यस कालकै मुखबाट बचाएको हो नि त हामीले त होइन। त्यस्तो गरेर अब यही घर हो, यही छोरा हो, हामी तिनजनाकै परिवार हो। जे होस् अब त्यो वज्रपात भनेको मलाई भन्दा अरू कसैलाई पनि परेन त्यो बेला चाहिँ होइन। म नै हो अब दिनरात खट्ने भन्दा पनि अब केही भनेन, रात पनि भएन दिन पनि भएन, त्यस्तो भयो क्या मलाई चाहिँ है। अब
भनेपछि क्यान्सर लागिसकेपछि मान्छे बाँच्दैन भन्ने एउटा ऊ छ नि समाजमा, त्यो उहाँहरू हरेस खाने धेरै क्यान्सरको बिरामीहरू हुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, अब यो चाहिँ क्लियरै थाहा भइसक्यो, किन पढ्नेलाई थाहा हुँदो रहेछ यो कुरा चाहिँ होइन। किनभने सबैभन्दा कुरा चाहिँ स्टेप कतिमा चढाएको छ त्यो हेर्नुपर्ने रहेछ होइन। मेरो मिसेसको चाहिँ अब पछिल्लोचोटि चाहिँ थर्ड स्टेपमा चढायो, फेरि एकचोटि बायोप्सी गरेपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ अब मान्छे त फेरि हष्टपुष्ट राम्रै थियो हामीले अपरेसन गर्न लाने बेलामा चाहिँ, किनभने जिब्रोको क्यान्सर भएर जिब्रोमा मात्रै गाह्रो हुने एकदमै होइन। अनि त्यसपछि यहाँ चाहिँ पुरा फुलेर खटिएर आएर यो चाहिँ एउटा निको हुने फेरि अर्को ठुलो हुने, अर्को निको हुने, अर्को ठुलो हुने, पुरै कामै लागेन क्या। अनि त्यहाँ गरिसकेपछि चाहिँ अनि डक्टरले बल्ल बल्ल डेट मिलाएर टिचिङमा डक्टर कुञ्जनले नै अपरेसन गरायो। त्यो बेलामा गरेपछि अब उसको चाहिँ कस्तो भने 9-10वटै अपरेसन भयो कि। अब भनेपछि अब यहाँ अहिले पनि दाग छ, यस्तो यस्तो गर न, यहाँदेखि यहाँसम्म काटेको हो, पुरै चिरेको फक्लकै।
हो हो हो।
त्यसपछि अनि जिब्रो 90% झिक्यो त्यो बेलामा होइन। अनि भित्रको त्यो मेटेरियलहरू धेरै मासुहरू निकालेको छ, जहाँ जहाँबाट क्यान्सर सुरु भएको छ त्यहाँ त्यहाँबाट चाहिँ निकाले हो। अनि त्यसपछि अब भित्रको उसको खोलेको धेरै छ क्या, झन्डै आधा किलोभन्दा बढी मासुहरू भित्रबाट निकाल्यो हो नि त।
भनेपछि यहाँ पनि पुरै गर्नु पर्दो रहेछ है उहाँको।
अनि लास्टमा चाहिँ गएर चाहिँ घाँटीको यो सास नलीमा हुँदो रहेछ मूल चाहिँ, त्यहाँबाट पनि भएछ क्या उसको चाहिँ क्यान्सर।
हो ए जिउभरि फैले पुरै घाँटीमा फैले।
त्यसपछि त्यो होइन घाँटीबाट, घाँटी र जिब्रो, घाँटीको लिङ्क चाहिँ जिब्रोमा हुँदो रहेछ। अनि त्यो मूल गर्दै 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 चाहिँ थर्ड स्टेप चाहिँ त्यहाँनिर देखायो। अनि पछि त्यो पनि सबै टाकटुक क्लियर भयो। अनि यस्तो हुँदो रहेछ कि तपाईँको त्यो 9-10वटा चाहिँ घाउबाट कुनै न कुनै चाहिँ बिग्रिने कि। अनि उसको चाहिँ लास्टमा चाहिँ यहाँनिरबाट चाहिँ काटेर फ्ल्याप हालेको हो, यहाँभित्रबाट जोइन बिग्रेर चाहिँ तपाईँको यो पुरै पाकेर झन्डै 6 महिना चाहिँ त्यसैले लडाइदियो क्या, फेरि के हो भन्नेमा पुग्यो क्या, एकदम सिरियसै भयो त्यसपछि चाहिँ। अनि पछि यसो गर्दा उसो गर्दा जे होस् ठिकठाकै भयो भनौँ न।
भनेपछि रोग पत्ता लगाउनु 6 महिना लाग्यो।
रोग पत्ता लगाउनु भन्दा पनि निको हुनलाई क्या, अब क्यान्सर जस्तो चिज अब हामीलाई त सँगै सँगमा भयो नि त, फेरि अन्त पनि फैलिएछ कि न अन्त पनि ऊ भएको छ कि भन्ने भयो नि त।
ए
अनि त्यसले गर्दाखेरि अनि हस्पिटलमा लगेर तपाईँको त्यो पुरा यो हामीसँग त्यो फोटोहरू त्यतिखेर नै खिचेको पनि थियो होइन। म तपाईँलाई त्यो फुटेज पनि उपलब्ध गराउँला।
हजुर
त्यसो गरेर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जे होस् यो अवस्थासम्म आयो भनौँ न, कसैले नसोचेको अवस्थामा आयो।
है छोरोको मोबाइल ट्याबमा त एक्लै फ्री फायर हो चल्दैन
त्यही भएर क्यान्सरलाई
फ्री फायर होइन, अर्कै।
के हो त? ए भनेपछि हरेस नखाँदा हुने रहेछ होइन, बिरामी जस्तो सुकै लाए पनि रोग लाए पनि बरु चरेस खानु हरेस नखानु हुन्छ नि।
छोरो त यो हरेस खानु भएन, हरेस नखानु। अनि अर्को कुरा चाहिँ के हो भने मतलब केयरिङ भन्ने कुरामा एकदम बडो ध्यान दिनुपर्ने रहेछ। तपाईँले मनदेखि उसलाई केयर गरेर आफू बिरामी भएको भन्दा बढी सोचेर गर्नुभयो भने त्यो चिज जाने रहेछ क्या। अब यतिको बिरामी कोही बाँचेकै देखेको छैन मैले चाहिँ, देखेकै छैन कसम चाहिँ।
तपाईँले पनि कतिपल्ट त माया मार्नु भएको थियो।
मैले माया मारेर यहाँबाट जुरुक्कै बोकेर म कहिलेकाहीँ यसरी हिँडेर एक दिन त म मेरो बाबु चाहिँ होस्टेल पढ्छ मल्पीमा, अनि ऊ होस्टेलै बस्छ, ऊ देख्यौँ भने यहाँ बस्यो भने त ऊ त्यही हो, गुटुङ टुङ खेलेको खेलेकै बिहान पनि राति पनि सपनामा पनि जुरुक्क उठेर ट्याप हानिहाल्छ तापऱ्यो भने निन्द्रा खोल्ने बित्तिकै होइन।
ए आहा
अनि त्यसले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ होस्टेलमा राखेको, अनि बुढाबुढी मात्रै हो हेर्नु होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ नि, अब हेरिदिने मान्छेहरू त हुन्छ नि त, फलाना बिरामी भएको छ अरे भनेर आइदिने, एक घन्टा बसिदिने, हेरिदिने, त्यो आफ्नो ठाउँमा प्लटमा छ क्या। बाँकी 24 घन्टाको प्लट त आफूले नै गर्ने हो नि त। त्यसले गर्दाखेरि हामी धेरै एक्लै हौँ क्या, यहाँ चाहिँ एक्लै बस्यौँ अनि अति नै भयो। अनि दसैँको छुट्टीमा चाहिँ बाबुलाई म लिनु गएको एक महिनाको छुट्टीमा घरमा मान्छे जम्मा भइसकेको छ हेर्नुहोस्, 3 घन्टाभित्रमा मेरो मिसेस स्यालक्कै गइसकेको छ क्या।
ओहो।
त्यसपछि यताउताको मान्छेहरू सबै भएर म यसरी गाह्रो भयो, उसको फेरि सिस्टममा बस्छ स्कुल, त्यहाँ फोन आइसक्यो त्यो भाउजू त गइसक्यो भनेर बहिनीहरू पनि आइसकेको छ नयाँ बजारदेखि लिएर यता ससुरालीहरू अलिकति माथि त्यहाँबाट पनि आइसक्नु भएको छ। त्यसपछि त म त के गर्ने के गर्ने, त्यसपछि त्यहाँबाट गोली उडे जस्तो आएँ। अनि आइसकेपछि अब जे होस् आफूले 2 घन्टा छोड्दाखेरि पनि त्यस्तो हुने क्या, हुनु चाहिँ उसलाई कुन खालको केयर गरिरहनु पर्ने, कहाँ के मिस्टेक भयो भने त्यस्तो हुने। अनि आएर सलक्कै गइसकेको रहेछ। त्यसपछि आएर अनि मेरो मिसेसको नाम चाहिँ सावित्री, सावित्री सावित्री भनेर मैले डाङ डाङ जुङजुङ झाङ्गला झुङ्गुल गर्छु हँ भनेर आँखा हेऱ्यो कि। अनि आँखा हेरेपछि अनि यताउता गरेर ल बच्यो है अब चाहिँ भन्ने भयो सलक्कै। त्यस्तो त्यस्तो दिन हामी रातौँ रात कटा। त्यही भएर मलाई सानो खालको सुख दुःख यहाँ हुँ त्यो केही पनि लाग्दैन क्या, त्यो जीवन पनि पार भएर आइसकेको होइन। र साँच्चीकै यो हाम्रो सम्पत्ति चाहिँ हामीले जुन हिसाबले अहिले हामी यो घरमा बसिराखेका छौँ होइन, साँच्चीकै बाउको बाजेको कसैको पनि होइन, हामी बुढाबुढीले नै मेहनत गरेर होइन र हामी स्ट्रगल पिरियडदेखि आएको भन्ने कुरा त हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत भिडियो मार्फत पनि भनेका छौँ है।
मान्छे गाउँबाट 1500 कति बोकेर आउनु भएको थियो तपाईँ?
म त 500 रुपियाँ बोकेर आयो, त्यो बेला त 500 धेरै हो नि त, तपाईँ 52 सालको कुरा हो नि त, 52 ए त्यति बुढो नबनाइदिनु न यार।
500 रुपियाँ बोकेर आउनु भयो। कति सालको कुरा? ओहो, हामी जन्मिँदै खेरिरहेछ।
52 सालमा हो होइन, 52 सालमा म आएको भनेपछि तपाईँको त्यो म 18 जस्तै थियो होला, अहिले म 47 भयो है।
कति वर्षमा आउनु भएको थियो 18। ओहो, अहिले झन् ठ्याक्क 22 जस्तो देखिनुहुन्छ भाउजू चाहिँ नि
ल चिया मिठै खाउँला हामी अहिले
है।
होइन।
अनि त्यसपछि के भयो, तपाईँ 52 सालमा चाहिँ 500 रुपियाँ लिएर आउनुभयो, बाबालाई मागेर ल्याउनु भयो कि चोरेर ल्याउनु भयो बाबाको खल्तीबाट?
अनि होइन यस्तो चाहिँ बिचरा काम गर्ने भनेपछि त बाबाले त यताउता गरेर, बाबाले भन्दा पनि यस्तो छ, मेरो दाई हुनुहुन्छ माइलो दाई युग श्रेष्ठ, अहिले पनि प्राध्यापक हुनुहुन्छ यहाँ चाहिँ सरकारी स्कुलको होइन।
ओहो।
दाई चाहिँ पहिल्यै पढेको राम्रै उ गरेको, त्यही भएर बच्चा हामी भाइहरूलाई चाहिँ अलिकति तल आएर राख्ने थियो दाईले चाहिँ, त्यही भएर म अलिकति त्यस्तै त्यस्तै फेरि अलि अराजक अराजक टाइपको क्या, घुम्ने फिर्ने
होइन, त्यो बेलाको डनै हो क्या हो तपाईँ?
डन डन जस्तो भन्यो गाउँको हुन्छ नि टोले डन टाइपको क्या, गुटुङ टुङ कुदिहाल्ने, बस आयो कि ल्यामै झुन्डिहाल्ने, कहाँ कहाँ पुग्ने पुग्ने क्या घरमा त हप्तामा
ओहो। होइन, आफ्नो पोल आफै खोल्नुभयो, अरूले त लुकाउँछन्, तपाईँले सबै खोलिदिनु भयो।
होइन म प्रष्टै वक्ता भनेर भन्छ नि त, अनि यसो कुरा त गर्नु पर्यो होइन।
हो।
अब त्यो तपाईँको हप्तामा 3 दिन मात्रै बास हुने कि छोरो कहाँ पुग्छ थाहै नहुने क्या। त्यो अवस्थामा चाहिँ मलाई चाहिँ धेरैजना मेरो चाहिँ घरमा चाहिँ होइन यो चाहिँ अब यसरी छोड्यो भने चाहिँ अलिकति यो राम्रो हुँदैन, यसलाई चाहिँ अब एसएलसी दिने बित्तिकै काठमाडौँमा लगेर काममा लगाउनु पर्छ भन्ने हाम्रो दाइको चाहिँ कन्सेप्ट भयो।
हो।
त्यति धेरै घुम्न पाइएन, माघमा चाहिँ एसएलसी हुन्थ्यो, अनि जेठमा चाहिँ दाइले ल्याएर चाहिँ कुबेर इलेक्ट्रोनिक्स कुबेर रत्न शाक्य भन्ने दाइ हुनुहुन्छ, उहाँकोमा ल्याएर मलाई काममा लगाउनु भयो होइन। अब यसमा छुट्याउनै नहुने नाम चाहिँ एउटा राम अङ्कल भन्ने पनि हुनुहुन्छ हाम्रो, राम अङ्कलले चाहिँ मलाई त्यहाँ जब भनिदिनु भएको रहेछ।
के काम गर्नुहुन्थ्यो त्यति बेला पहिलो काम?
त्यसपछि मैले सुरुमा आएर त तपाईँको के हुन्छ भने अब हामी त हेल्पर जस्तो क्या, तपाईँको म इलेक्ट्रोनिक्स फिल्डमा चाहिँ छिरेकै हो सुरुदेखि नै, किनभने इलेक्ट्रोनिक्समा फिल्डमा चाहिँ भविष्य छ भन्दाखेरि आज इलेक्ट्रोनिक्स संसारको सबैभन्दा अगाडि पुगेको छ डिजिटल जमाना भनेको, त्यसैमा म छिर्या हो होइन।
हो।
त्यसमा छिर्दाखेरि चाहिँ टिभी, भिसिआर होइन, तपाईँको कर्डलेस लङ रेन्जको कर्डलेस त आउँदैन त्यो बेला पनि, टेलिफोनहरू बनाउने पसलमा चाहिँ मैले काम गर्थेँ। काम त अब त्यहाँ त्यो के चाहिँ हुन्थ्यो गाउँमा त केही जानै थिएन होइन, तैपनि त्यो गाउँतिर भर्खर एउटा चाहिँ एफएम खोलेको थियो, 100 एफएम भन्ने, अनि त्यसको तार सार खोल्ने, त्यो चाइनिज रेडियो पाउँथ्यो, त्यो कालङ खुलुङ गर्ने खोल्ने यताउता चाहिँ गर्ने काम चाहिँ गर्थेँ मैले त्यो बेलामा।
ओहो।
अनि त्यो बेलामा चाहिँ अनि त्यहाँ ल्याएर राखेपछि अनि त्यो पसल सरसर यसो सरसफाइ गर्ने, सबै झारु पोछा टट्ट लगाउने, त्यो गरेर त्यहाँ गइसकेपछि अनि मैले मेहनतै गरेँ क्या त्यहाँ। अनि गरिसकेपछि पहिलो कमाइ चाहिँ 1500 थियो मलाई, 1000 रुपियाँ थियो है,
ए, कति पहिलो कमाइ कति हुन्थ्यो तपाईँको महिनाको? 1500। आहा,
800।
1000 रुपियाँ हो, 800 1000 त्यस्तै थियो कि।
800। अँ
अनि त्यसपछि 1000 रुपियाँ थियो।
अँ
अनि 1000 रुपियाँ भएपछि 3 वर्ष जति बसेँ होइन म काममा।
अँ
अब गजबको कुरा छ हेर्नुहोस्, यो एकदमै मलाई त्यो अब एक दिन त्यो टाइमै लाग्छ मलाई भन्नु त होइन।
है तपाईँको कथा। आमामा।
त्यो बेलामा चाहिँ खासमा वास्तवमै भन्यो भने चाहिँ मेरो उसँग चाहिँ माया बसिसकेको थियो क्या, एसएलसी दिनु जाने बेलामा हो खास, ऊ 8 क्लासमा पढ्दै थियो हेर्नुहोस् होइन, त्यो बेलामा चाहिँ गरेको थियो।
ए अँ अँ हो हो।
अनि उसैको प्रेरणा हो फेरि यो चाहिँ किन हो भनेदेखि तपाईँको होइन, मभन्दा ऊ जुनियर हो होइन, मभन्दा 4 वर्ष कान्छी हो है, मभन्दाले 4 वर्षले बहिनी हो।
ए तपाईँहरू स्कुलको साथी तपाईँहरू? अँ अँ
अनि त्यसपछि नो, म स्कुलमा पनि होइन, म मेरो घरदेखि 20 किलोमिटर, उसको घरदेखि 20 किलोमिटर टाढा मेरो घर हो।
स्कुलको साथी दियोस्, स्कुलमा भेट भयो? अँ यहीँ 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 टाढा काठमाडौँ?
अनि त्यहाँ चाहिँ नो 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 काठमाडौँमा क्या, नो उता सिन्धुपाल्चोकमा, हाम्रो लिसङको पाखर गाउँपालिका हो मेरो चाहिँ।
ए अँ हो हो।
अनि उनको चाहिँ लामो साँगु भन्ने ठाउँमा हो क्या।
अँ
अनि 12 विषयमा चाहिँ मेरो एसएससी पढ्थ्यो। अनि हाम्रो त्यहाँ चाहिँ अहिलेको मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा कोचिङ क्लास खोलेको थियो बिहान।
अँ
अनि त्यो कोचिङ क्लास पढ्ने बेलामा चाहिँ म पुरै आफ्नो बेली विस्तार लिएर आएको थिएँ क्या त्यहाँ। अनि एक महिना त्यहाँ बस्दाखेरि चाहिँ अनि उनीसँग मेरो भेट भयो।
ए अँ
उसँग भेट चाहिँ मेरो ठ्याक्कै 52 सालमा भेट भयो,
भनेपछि उहाँलाई बिहे गरेर लिएर आउनुभयो यता काठमाडौँ?
56 सालमा बिहे गरे हो नि त, 55 सालको 12 गते, 55 सालको 12 गते वैशाखको 12 गते बिहे गरे, असारमा नागरिकता बनाएको हामी दुईजनाकै।
ए अँ ओहो। अनि कति गाह्रो थियो त्यति बेला अन्तर्जातीय बिहा? तपाईँ श्रेष्ठ, उहाँ चाहिँ नि अब पाण्डे हुनुहुन्छ होइन?
गाह्रो थिएन, अब गाह्रो चाहिँ उसैलाई पऱ्यो होला, म त श्रेष्ठ मान्छे, अलिकति पाण्डे त थरी त माथि नै हुने नि त, ल्याएको छ छोराले बाहुनकै छोरी के भन्छ भन्ने भयो नि त गाउँतिर त होइन, उसैलाई चाहिँ गाह्रो पऱ्यो होला होइन।
अँ आहा अँ
तैपनि त्यस्तो भएन अलिकति है, हामीलाई चाहिँ त्यति अप्ठ्यारो केही पनि परेन होइन, सहर्ष स्वीकार्नु भयो। अब यसको प्लटहरू धेरै छ, 3 वर्ष हामी चाहिँ एकदम लभमा
हजुरलाई तारिफ गर्नुभयो कि भाउजू के भन्नुभयो परिवारले श्रेष्ठसँग बिहे गर्दाखेरि? केही भन्नुभयो, जे होस् खुसी हुनुभयो, बुझ्नै हुँदो रहेछ परिवार।
होइन होइन होइन, कहाँ बुझ्नु है, भेट्यो भने त टुक्रा टुक्रा बनाउँछ।
हो र? ओहो, लुकाउनु भयो।
सुरुमा त यस्तो भयो नि त, सुरुमा त अब मेरो मिसेसको दाईहरू पनि जङ्की जङ्की ज्याक ज्याक टाइपको होइन, अब मान्छे खोज्दै हिँड्ने टाइपको नि त त्यो बेलामा होइन।
अँ अँ
अनि मलाई त अब त्यसरी उसलाई चाहिँ लिएर आउँदाखेरि अब त्यहाँ त अनि धेरै गाह्रो भयो नि तपाईँको होइन। अनि पछि अब यसो यसो भयो, लगी नै गइसक्यो, सबै नै गइ नै सक्यो, किन भनेपछि दाईहरूले नै सहज स्वीकार गर्नुभयो क्या, सहज स्वीकार गर्नुभयो।
ए
पछि उहाँले टिका टालो पनि गरिदिनु भयो होइन।
अहिले त ठिक छ त्यो होस्।
ए अहिले त मेरो एकदमै अब परिवारै भनौँ न, त्यो बेलामै त्यसको पनि 6 महिना जति पछि त परिवारै भइहाल्यो नि होइन। अनि पछि अनि मेरो ससुराली घर त अलिकति माथि हो नि त, अनि म गाडी धुन आइरहेको थिएँ क्या, यहाँ अघि भैरव वासिङ सेन्टर भनेको थिएँ नि तपाईँलाई, त्यो गाडी धुन आइराख्दाखेरि चाहिँ यहाँ जग्गा खाली थियो क्या।
ए हो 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 हो। ए अँ
अनि मेरो मिसेस र म चाहिँ अब ससुराली आइराख्ने, अनि मिसेसले जग्गा चाहिँ खाली देखेको भएपछि चाहिँ अनि भैरव दाईसँग कुरा गरेर अनि चाहिँ टाकटुक कुरा गरेर अनि घर यहीँ बनायो नि त हामीले चाहिँ।
ए त्यो बेला कतिमा लिनुभएको थियो यहाँनिर? अहिले त करोडौँ पर्छ आनाकै।
त्यो बेलामा चाहिँ तपाईँको 22 लाख रुपियाँ आना थियो है, 10 वर्ष अगाडि।
अँ ए अँ
अहिले त यहाँ चाहिँ करोडै पर्छ, 70-80 लाख त पर्छ नै।
करोडौँ पर्छ हाइवेकै छेउमा।
पर्छ पर्छ, हाइवेकै छेउमा अहिले त त्यसरी नै पर्छ। अनि
अनि यो जुन दरबार जस्तो घर यहाँ बनाउनु भयो, कालधारामा पनि छ, कतिवटा घर चाहिँ खास हजुरको?
घर जम्मा काटाकुटुक दुईवटा हो, यहाँ यो भइहाल्यो।
अँ
अनि हाम्रो चाहिँ कालधारामा भएको घर चाहिँ हाम्रो 3 जना दाजुभाइको हो।
अँ
फेरि हामी अलि श्रेष्ठ वर्ग पनि पऱ्यौँ कि अहिलेसम्म छुट्टिएको छैन कि हामी चाहिँ।
ए
भनेको मतलब अब यो चाहिँ कस्तो हो भने तपाईँको आफ्नै तरिकाले सेटअप भयो क्या।
अँ
म काठमाडौँमा आएँ, काठमाडौँमा आफ्नै तरिकाले सेटअप भयो। अनि त्यसपछि 20 वर्ष अगाडि चाहिँ कालधारामा बुवा आमाको नाममा त्यहाँ घर बन्यो। अनि घर बनिसकेपछि हामी त्यहीँ बस्यौँ 10 वर्ष जति भनौँ।
अँ अँ अँ
अनि त्यसपछि यहाँ आएर हामी यहाँ सर्यो भनौँ न।
भनेपछि त्यहाँबाट तपाईँ यता छुट्टिएर आउनुभयो।
ओहो, त्यसरी चाहिँ हाम्रो चाहिँ यात्रा चलिराखेको छ अहिले।
अनि ऊ बेला 1500 लिएर आउनुभएको, 500 लिएर आउनुभएको, अहिले दुईवटा जति घर यहाँ चाहिँ करोडौँको धेरै दुःख थियो नि है, यत्रो भाउजूलाई कति खर्च भयो होला बसाउनलाई।
भयो भयो, करोड जस्तो नै सक्यो होला उसलाई बचाउँदाखेरि पनि। एउटा कुरा चाहिँ के भयो भनेदेखि अब हामीसँग फेरि तपाईँले जति देख्नु भएको छ त्यति सबै हाम्रो चुक्ता होइन नि त। अब हामी त ब्याङ्कमा थ्रुबाट काम गर्ने मान्छे हो होइन, हाम्रो सबै लोनमा चलिरहेको हुन्छ, हाम्रो घर पनि लोनमा हुन्छ, गाडी पनि लोनमा हुन्छ होइन, हाम्रो सबै लोनमै चलिरहेको हुन्छ।
हो हो हो।
तर हामी त्यो पनि अब त्यही त यसरी नै ट्रान्जेक्सन भएर चाहिँ काम गरिराखेका छौँ होइन।
चार चारवटा पसल
ब्याङ्कले जस पत्याइराखेको छ, उहाँहरूलाई पनि हामीले टाइम टेबलमा ब्याज दिइराखेका छौँ, यसरी नै गरिराखेका छ। जे होस् अब हुनु त यहाँ चाहिँ विनोद चौधरीलाई पनि लोन नभएको होइन, संसारको धनी व्यक्तिलाई दुर्गा प्रसाद दाईलाई नभएको होइन, सबैलाई लोन छ होइन।
दुर्गा प्रसाईलाई नभएको होइन।
तर सम्पत्ति पनि त्यो अनुसार जसरी तपाईँले लोन लिँदै गर्दाखेरि त्यसको सही सदुपयोग चाहिँ हुनु पऱ्यो भन्छु म होइन। जस्तो उहाँहरूसँग लोन लिएर त्यो लोन सकिया छैन नि त, त्यसको डबल भएर बसिराखेको छ नि त।
आज अजय श्रेष्ठ हुनुमा श्रेय कसलाई जान्छ? बाबु आमा श्रीमतीलाई?
मेरो मिसेसलाई जान्छ, मेरो मिसेसलाई नै जान्छ होइन।
मेरो पनि उसलाई जान्छ, उसको पनि मेरो जान्छ होइन। त्यही त भनौँ नि, अब यो संसार नै एक किसिमले उजाडिएको संसार हो। अहिले बल्ल बल्ल हामी चाहिँ यो एक वर्षदेखि हाँसी खुसी बसेको हौँ होइन। योभन्दा अगाडि तपाईँले पनि भिडियो लिनुभयो हाम्रो एउटा पसलबाट है, त्यो बेलासम्म उसको अवस्था कस्तो नाजुकै थियो नि त।
हो।
भनेको अर्थ मैले ठ्याक्कै जीवनलाई के बुझेँ भने त्यो बेलादेखि यो बेलासम्मको यात्रामा आउँदै गर्दाखेरि चाहिँ, अनि म अहिले रोडमा पनि छु, सडकमा म चाहिँ अभियानहरूमा छु होइन। देशलाई पनि बचाउनुपर्छ। जसरी मेरो मिसेसलाई मैले थर्ड स्टेपको क्यान्सर त्यो कालको मुखबाट बचाउँदै गर्दाखेरि यो देश पनि त्योभन्दा कमको छैन क्या, त्योभन्दा बढी नै थर्ड फोर्थ स्टेपमा गइसकेको छ यो देश पनि। त्यही भएर मान्छेलाई त यसरी बचाउन सकिन्छ, देशलाई चाहिँ किन बचाउन सकिँदैन? देश त मान्छेले लापरवाही गरेर डुबाएको हो नि त होइन।
ओहो।
त्यसले गर्दा हामी जस्तो मान्छे लाग्यो भने साँच्चीकै यो देश पनि क्यान्सर मुक्त हुन्छ भन्ने लागेर म चाहिँ मेरो मिसेसलाई, मेरो मिसेस साँच्चीकै हस्पिटलमा थियो, यो पीडाले पनि यो देशलाई मैले असाध्यै सम्झायो। किनभने त्यहाँ धेरै मान्छेले अकालमा मर्नु परेको छ, तपाईँको टिचिङ हस्पिटल लगायत वीर हस्पिटल, भक्तपुर हस्पिटलमा। त्यो एउटा हामीले सुन्ने समाचारहरू कहिलेकाहीँ उछिटेर आएको मात्रै हो, एकदम वास्तविक घटना चाहिँ हामी त्यहीँ गएर हेऱ्यौँ भने तपाईँले त्यहाँ दर्दनाक कुराहरू देखिन्छ क्या।
भनेपछि हाम्रो भाउजूको भन्दा कुनै बेला अहिले देशको अवस्था खराब भयो।
एकदमै यो कस्तो यस खराब भएको हो, तर बनाउन सकिने हो क्या त्यो चाहिँ। त्यो त मान्छेको लापरवाहीले होइन, र मान्छेहरू यो देशलाई चलाउन जाने मान्छेहरू नै पुरै भ्रष्ट निस्किदिएर खत्तम भयो। उहाँहरूको कारणले मेरो मिसेसलाई नै मर्नु परेको थियो कि।
ओह।
मलाई रिस उठेको चाहिँ त्यहाँनिर हो क्या। यो देशमा आज म जसरी उभिरहेको छु नि बाटोमा, उहाँहरूको कारणले गर्दा। किन म प्रश्न तपाईँलाई आज प्रश्न गराइदिन्छु भने अब समसामयिक कुरा त यो ठ्याक्कै निस्किन्छ पनि। मेरो मिसेसलाई साँच्चीकै हेर्नुहोस् न, अब यत्रो यत्रो यो मासुहरू काटेर, यहाँको काटेर, यहाँ काटेर, यो सबै यो भगवान्, डक्टर नै भगवान् हो मेरो विचारले, डक्टर नै भगवान् हो होइन। त्यही भएर मैले यहाँ अहिले धुप बाल्दै गर्दाखेरि जहिले पनि डाक्टर कुञ्जन आचार्यलाई म सम्झिन्छु होइन, किनभने उहाँको कारणले गर्दा मेरो मिसेसले पुनर्जीवन पाएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको समस्या के भइदियो भने, अनि हाम्रो ज्योति दाई हुनुहुन्छ होइन, ज्योति राज सिंह दाईलाई पनि एकदमै उहाँै हुनुहुन्छ, अभिभावक जस्तै हुनुहुन्छ। मलाई सबैभन्दा पहिला चाहिँ तपाईँको यो के भइदियो भने यो काटकुट काम सबै भयो के, सबै भइसकेपछि अब के भइदियो त भन्दाखेरि तपाईँको रेडियोथेरापी भन्ने हुँदो रहेछ क्या। त्यो रेडियोथेरापी भने चाहिँ कस्तो भने तपाईँको क्यान्सर लाग्यो, क्यान्सर लागिसकेपछि काटकुट गयो, अब बाँकी त केही हुन्छ नि त, त्यसले चाहिँ रेडियो दिएपछि सेकाएपछि त्यो किटाणुहरू मर्ने रहेछ क्या। अब भनेपछि टिचिङ हस्पिटलमा रेडियो नै छैन क्या। अनि रेडियो दिनलाई कहाँ जानुपर्छ भन्दाखेरि त तपाईँको चाहिँ यहाँ प्राइभेट हस्पिटलमा जानु पऱ्यो हामी हरसिद्धिमा क्या। जब तपाईँको टिचिङमा 1 लाखले हुने काममा हरसिद्धिमा हाम्रो 5-6 लाख रुपियाँभन्दा बढी लिइदिन्छ उनीहरूले पैसा। हेर्नुहोस्, अब मान्छेको जोखिम छ, उनीहरूलाई के थाहा छ भने क्यान्सर मान्छे हो भने मुर्गा नै हो, यिनीहरू आएपछि क्यान्सरमा धेरै घर खेतै जान्छ भन्ने त प्रश्न भइसकेको छ नि त। त्यही भएर उहाँहरू आनै भएर बसेको छ क्या। साँच्चीकै लाख पनि नजाने चिजलाई 4-5 लाख रुपियाँ हाम्रो खर्च भइदिन्छ त्यहाँ। अनि त्यहाँ गर्दै गर्दाखेरि के हुन्छ भने एउटा चाहिँ उहाँले कोटा पुरा गरिदिने सिस्टम क्या। कोटा पुरा गर्ने सिस्टम चाहिँ के हो भने म साँच्चीकै सबै क्यान्सर रोगीलाई म आज तपाईँको भिडियो मार्फत भन्नु पनि चाहन्छु कि, किनभने अब उहाँको कति साइकल भएको छ क्या, अब उहाँको रेडियो चाहिँ 30 साइकल हो होइन, 30 साइकल चाहिँ तपाईँको 30 दिन भयो क्या। त्यो स्वाट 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 30 दिनमा सकाइदिने उहाँहरूको काम। अब कति त प्याकेजमा 6-7 लाख 5 लाख कति उहाँले लियो क्या। तर बिरामीको अवस्था के छ, त्यो साइकलले उहाँलाई अप्ठ्यारो परेको छैन, त्यो रेडियो एकाजनाले गरेर चाहिँ अपरेसन एउटाले गरिसकेपछि भइदियो चाहिँ के भने तपाईँको त्यो कम्बिनेसन ठ्याक्कै नमिल्दाखेरि चाहिँ बिरामी चाहिँ सिकिस्तै चाहिँ मेरो चाहिँ घरसिद्धिमा लगेपछि भयो क्या। किनभने उसको चाहिँ त्यो रेडियोको त्यो ठ्याक्क कसरी सेक्नु पर्ने त्यसरी नसकेर उसको साइकल पुरा गरिदियो, उसलाई छोडिदियो, त्यसपछि बिरामी गइसकेपछि सक्यो क्या। अनि उहाँहरूको काम के हो भने अलि हाइड्रोजको त्यो चिज लगाइदिएपछि अनि भर्ना गराउने क्या। अनि भर्ना गराइसकेपछि के गर्ने भने तपाईँको चाहिँ बेड चार्ज चाहिँ 13,000 14,000 क्या। अनि एउटा डक्टर फीहरू गर्दाखेरि भनिहाल्यो नि टिचिङमा लाख सक्ने ठाउँमा त्यहाँ 9-10 लाख सकिसकेको हुन्छ। अनि मेरो मिसेस त बिचरा है अब सबै कुरा थाहा नै छ, घरको अवस्था पनि सबै थाहा छ होइन। अहिले पो हामी अलिकति यो ठाउँ उठेको छ होइन, त्यो बेलामा त हामीले केले पुगेको थियो र होइन। अब पसलको भएको व्यापार पनि सबै लगेर हालेको छ है, अमेरिकाबाट साथीहरूले चाहिँ हामीलाई सपोर्ट गरेको छ, अनि त्यसपछि युकेबाट साथीहरूले सपोर्ट गरेको छ होइन। उहाँहरूले सपोर्ट गरेर त मेरो मिसेसलाई जे होस् त्यो बेलामा हामीसँग साथी थियो र क्लास फ्रेन्डहरूले हामीलाई धेरै हेल्प गर्नुभएको छ, मेरो क्लास फ्रेन्डहरूले हेल्प गर्नुभएको छ। त्यसो गरिसकेपछि तपाईँको त्यहाँबाट ल्याइसकेपछि पनि अनि त भनिहाल्यो नि यहाँ के लाग्दो रहेछ भने डक्टर भगवानै हो, डक्टर राक्षस पनि हो क्या। भनेको मतलब व्यापार गर्ने मान्छे चाहिँ राक्षस नै भयो, साँच्चीकै उसले आफ्नो शरीर जस्तो गरेर चाहिँ उपचार गर्ने मान्छे भगवानै भयो क्या। अब उहाँले बिचरा राम्रोसँग गरेर फेरि डक्टर कुञ्जनले सबै गरेर रेडी पारेर पठाउँछ, फेरि उता गयो ड्याङ ड्याङ डुङ डुङ के के भयो भयो। यसो गरेर भएको के भने मैले अघि कुरा ल्याएर जुन लाग्यो त्यो टिचिङमा चाहिँ रेडियोथेरापी भन्ने नभएर क्या। त्यो रेडियोथेरापी चाहिँ स्वास्थ्य मन्त्री भन्ने कहाँ गएको छ त? कमसेकम रेडियोथेरापी मेसिन त्यहाँबाट ल्याइदिएको भए कमसेकम दुइटै चिज एकै ठाउँ भए आज हामी जस्तो बिरामीले सस्तोमा उपचार पनि पाउँथ्यौँ होइन, सबै कुरा हुन्थ्यो, बाँच्थ्यो नि त। साँच्चीकै आज त्यहाँ रेडियोथेरापी नहुँदाखेरि मेरो मिसेसले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था। म जतिको पिलर म काँधमा जुर्कै बोकेर हिँड्थेँ। मेरो मिसेस त बिचरा 76 कति थियो, 75 केजीको मान्छे तपाईँको 48मा आइसकेको थियो हेर्नुहोस्, त्यति होइन।
ओहो।
अनि म त बच्चा जस्तो काँधमा बोकेर गुटुङटुङ भागिहालेँ म एक्लै क्या, कोही नसुन्ने, म त्यस्तो गरेर राख्ने मान्छे। अब म त त्यो भएर पो त मेरो मिसेस बच्यो त, उसको ठाउँमा त त्यहाँ धेरै मान्छे।
भनेपछि छोरा चाहिँ भइसकेको थियो, छोरा चाहिँ अगाडि जन्मिसकेको थियो।
हजुर, अब यो भएको 2 वर्ष, छोरा 13 वर्ष भइसक्यो।
ए बल्ल 2 वर्ष। ए
अनि त्यसपछि तपाईँको छोरा त अनि होस्टेलबाट मैले अपरेसनको बेलामा ल्याएँ। अब यो दुःखदायी कुराहरू अहिले नगरौँ, पछि फेरि कुनै पलमा गरौँला होइन। अब त्यो बेलादेखि
है, आमा छोरा त्यो चाहिँ नै पुरै होइन अँगालो हालेर भकाइदिएको कथा पनि थियो नि तपाईँको।
हो होइन। अब यस्तो रहेछ, लास्टमा चाहिँ के हुन्छ भने जसलाई परेछ त्यसलाई थाहा हुने रहेछ होइन। र तपाईँको त्यो सचिनको केसमा पनि मैले अस्ति भनेको थिएँ है, त्यो बेलामा पनि मैले भनेको थिएँ कि मतलब मान्छेलाई इम्पोर्टेन्ट चाहिँ के हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ त्यो बेला मात्र थाहा हुन्छ कि।
हो
हामीले दाजेको पनि होइन, केही गरे पनि होइन, हामीलाई हाम्रो छोराको त्यति धेरै माया छ आफ्नो ज्यानभन्दा पनि।
हो
उसको मम्मी जब सासै कताबाट छोडौँ त्यो अवस्थामा घिटिक घिटिक भएर बसेको छ, तर छोरा छोरा उसको शब्द अलिअलि आउँछ, छोरा चाहियो छोरा चाहियो भन्छ। छोरालाई कताबाट ल्याएर यसरी काखमा यसरी राखिदिएपछि त्यो भर्खर जन्मको त्यो गाईबस्तुको बच्चालाई पनि कति सहेर छ नि उसको आमाले जन्मेको बच्चालाई चाहिँ होइन। त्यस्तै गरेर आमाको सास कताबाट खुस्किन्छ, आमा कताबाट जान्छ भन्छ, तर छोरा चाहिँ च्यापेर अँगालेर बसेको छ।
हो
भनेपछि संसारमा सबैभन्दा ठुलो के रहेछ त भन्दाखेरि आफ्नो बच्चा रहेछ क्या होइन, आफ्नो सन्तान रहेछ।
सन्तान।
हामीलाई त्यो अनुभव हुन्छ, अब अरूलाई कस्तो अनुभव हुन्छ उहाँहरूलाई थाहा हुने कुरा, तर सेम अनुभव हुनुपर्ने हो भनेर मलाई लाग्छ होइन। अनि त्यो अवस्थामा मेरो छोरालाई सबै लिएर राखिदिएपछि उसको कता कता 50% चाहिँ त्यो रोग पनि गएको जस्तो क्या, उसलाई अलिकति फ्रेस हुने, अलिकति हल्का टाइपको हुने होइन। अनि त्यही भएर छोरालाई चाहिँ मैले निरन्तर त्यो बेलामा बेडमै, त्यहीँ हस्पिटलमै बेडमै राखेँ, यताउतै गरेँ, उसलाई कसरी हुन्छ खुसी मिल्ने गरी क्या। त्यसो गर्दै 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 जस आज चाहिँ हामी ठ्याक्कै यो अवस्थामा छौँ होइन।
अहिले चाहिँ नि समृद्ध नेपाल सुखी नेपाली भने जस्तो समृद्ध नेपाल अहिले सुखी परिवार भनौँ न अजय श्रेष्ठको होइन।
अब झ्याप्प बाहिरबाट हेर्दा पनि देखिने त्यही हो होइन। अब सबैको पीडा आफ्नो भइ नै हाल्छ, तपाईँको पीडा तपाईँसँग हुन्छ, मेरो पीडा मसँग हुन्छ होइन, सबैको आफ्नो पीडा चाहिँ हुन्छ नै होइन।
कथा व्यथा आफ्नो आफ्नो छ।
तर झ्याप्प देख्दाखेरि चाहिँ सबै हुन्छ। यहाँ राजालाई पनि पिर्छ होइन, सबैलाई पिर्छ, तर त्यस्तो होइन। हामी चाहिँ कस्तो हुन्छ नि, मेरो मिसेस चाहिँ अब अहिले मजाले पसलमा बस्ने हो, काम गर्ने हो होइन, सबै ह्यान्डल गर्ने।
उहाँले सबै व्यापार ह्यान्डल गर्ने हो अहिले। तपाईँ देशको लागि हिँड्नु भएको छ, समाजको लागि।
म पसलमा पनि बस्छु समाजको लागि। अब फेरि ऊ पनि एकदमै निडर हक्की मान्छे हो होइन। तपाईँको त्यो उसले त्यो गेम खेलेर आएको मान्छे हो होइन, ब्ल्याक बेल्ट पहिलाको चाहिँ उसुहरू खेलेको। अनि त्यसपछि जहाँ भए पनि भलिबल फुटबल होइन, जहाँ पनि फर्स्ट भएर आउने क्या। त्यो मेडल त त्यो भाँडाभरि थियो 52-55 सालतिर त्यो बेलामा। भनेपछि ऊ अलि निडर टाइपको मान्छे। अनि यत्रो 6 तलाको घर बनाउनेमा पनि उसको एकदम सबै होइन, पुरै यो कहाँबाट ल्याउने के गर्ने
उहाँकै then छ त। भनेपछि श्रीमतीको श्रीमानको सफलता भन्नु न श्रीमतीको then भन्छ नि, त्यही हो।
त्यो हुँदो रहेछ। अनि मलाई पनि अहिले पछिल्लोचोटि लागेको चाहिँ के हो भने साँच्चीकै आज यत्रो दुःख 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 दुःखमा आयौँ हामी होइन। अनि लास्ट स्टेजमा आएर यत्रो घर बनाएर अब ठिक्क बस्ने बेलामा चाहिँ अनि बुढी पो नहुने बेला भयो त होइन, उही त्यो क्यान्सर रोगले जाने बेला भयो नि त त्यो बेला होइन।
फेरि बिरामीले च्याप्यो। ए
भनेपछि अनि सम्पत्ति के रहेछ त भनेर मैले यही भन्छु कि तपाईँहरूलाई चाहिँ, सम्पत्ति के हो, सबभन्दा पहिला तपाईँ चाहिँ आफू सुखी हुनु पऱ्यो क्या। साँच्चीकै कोठामा बस्ने मान्छेहरू पनि सुखको निन्द्रा फेर्छ बिहान बेलुका खाना। हामी वास्तवमा यसो हेऱ्यौँ भने साँच्चीकै हामी भाडामा बस्न आएको मान्छे हो क्या। संसारमा मान्छेहरू भाडामा आएको होइन त, सबैले यो ठाउँ छोड्नै पर्छ क्या, तर ढिलो चाँडो मात्रै हो। तर उहाँले के सोचिदिनु भयो भने होइन यो सबै मेरो हो, मर्ने बेला मलाई सबै त किन पशुपतिमा गएर बस्दैन होला, त्यहाँ पनि थाहा हुन्छ उनीहरूलाई होइन। लास्टमा जाने त नाङ्गै हो नि त। त्यसले गर्दाखेरि यो कमसेकम बसुन्जेल त अलिकति सुख आराम हुनुपर्ने। अनि मेरो मिसेस अब यत्रो घर त उसले म बस्छु यो गर्छु भनेर यत्रो मिहिनेत गरेर गरे हो नि, अनि बस्ने बेलामा आफै नआउने भएपछि मेरो लागि चाहिँ के भयो त्यो? त्यही भएर अब यो काल कोठरी मेरो लागि त्यो दिन चाहिँ यस्तो भयो यो घर होइन, म एकदमै के अब धेरै गाह्रो क्या होइन। मैले तपाईँलाई अघि भगवान्को चाहिँ भित्र फोटोहरू मैले देखाएँ होइन, कुनै दिन कसैको लागि केही पापै गरेको छैन, सबैको लागि होस् भनेर हिँड्ने यो अजय श्रेष्ठलाई किन यत्रो वज्रपात होइन, योभन्दा बढी मेरो लागि टेन्सनहरू छँदै छैन होइन।
हो, पागलै बन्नुभयो त्यो।
मलाई पागलै बनायो भगवान्लाई। मैले धेरैचोटि साँच्चीकै भगवान् छ, भगवान्प्रति आस्था छ भन्छ मान्छे, तर मलाई चाहिँ किन यसरी दुःख दिइरहेको हो होइन। तर तिमीले लान्छ भने मेरो मिसेसलाई मात्र होइन मलाई पनि लिएर जाऊ किन आधारै छैन मेरो पनि होइन। मेरो बच्चालाई चाहिँ के गर्ने भन्नेतिर पुग्यो क्या म होइन। बच्चा के हुन्छ त, बाबुआमाको यसरी चाहिँ बसेको काखमा बसेको बच्चा भोलि अर्काको हातमा बाउ नै भएन आमा नै भएन भने के गर्ने? त्यो अवस्थामासम्म मलाई एकदम पीडा भयो होइन। तर भगवान्ले जहाँसम्म लाग्छ सुनिदियो जस्तो मलाई लाग्छ, कुरा सुनिदियो जस्तो लाग्छ। जसरी म तपाईँहरूसँग बोल्ने मेरो अवस्था थियो त्यो बेला मेरो केही पनि अवस्था थिएन। र आज चाहिँ म जे होस् यहाँसम्म आएँ, अब चाहिँ ठिकठाक हुन्छ मेरो मिसेसलाई होइन। अब चाहिँ सबै कुरा ठिक छ, रोगसोग त अब सबै गइसकेको छ, ऊ आफ्नो काममा फर्किसकेको छ, त्यही हो।
भनेपछि दुःखमा नआत्तिनु सुखमा नमातिनु भन्छ नि होइन, तपाईँको जीवनमा ठ्याक्कै लागु भयो।
ओ मेरोमा त एकदमै लागु भयो। तर सबै मान्छेहरूले के भने सबै बहानाबाजीमा मतलब केयरको नाममा कतिजना ज्यान गुमाउनु परेको छ होइन। धेरै क्यान्सर रोगीहरू मैले देखेको छु होइन।
हजुर।
उहाँ त क्यान्सर लागिसकेको रहेछ अरे, थर्डबाट फोर्थमा गइसकेको छ अरे, अब उहाँको डक्टरले चाहिँ फिक्स गरिसकेको छ, उहाँ मर्ने डेट दिइसकेको छ भनेर भन्नुहुन्छ नि। त्यो चिज भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको आफूलाई केयर गर्नु भएन, अलिकति माया नभएपछि त्यो पनि हुँदो रहेछ क्या अरे होइन। किनभने तपाईँले डे वानदेखि केही चिज पनि होइन, भगवान् छैन भगवान् छैन, म पनि अर्को भगवान् हो, म पनि बचाउन सक्छु भन्ने टाइपले तपाईँले चाहिँ आफ्नो बिरामीलाई मजाले केयर गरेर तपाईँ जानु भयो, सबै गर्नुभयो भने जस यो ठाउँबाट उत्रिन्छ जस्तो मलाई त लाग्यो है।
हजुर।
अब क्यान्सरको परिकार हुन्छ हेर्नुहोस् होइन। अब किनभने मेरो मिसेसको चाहिँ घाँटीदेखि माथि जिब्रो 90% काटेको अनि घाँटीको सासनली उ गरेको भएको भएर तपाईँको त्यहीँ मात्रै बस्यो होइन। अब यो पेटतिर क्यान्सर हुनेको चाहिँ कस्तो भने ब्लास्ट बुस्ट भएर त्यो चाहिँ फैलिँदो रहेछ क्या, फुट्ने रहेछ क्या।
ए ओहो
अनि त्यसले छछल्केर तपाईँको चाहिँ जहाँ पनि पुग्ने क्या, फोक्सोमा पनि हान्ने त्यहाँ भएको त्यो लथालिङ्ग चाहिँ मान्छे एकदम बिजोगसँग मर्ने रहेछ फेरि हेर्नुहोस् है। त्यो कुरामा चाहिँ पहिला अलिकति अब के चिजमा हो त क्यान्सर होइन। अब जस्तो आज राम्रै छ सबै कुरा छ, तर ब्रेस्टमा मान्छेको दाग छ भन्ने कुरोले पनि क्यान्सर हुँदो रहेछ नि त।
ओहो।
त्यो दागलाई सामान्य हिसाबले मान्छेले हेर्ने अनि त्यसपछि केही पनि होइन भन्ने, तर त्यो चिजले भित्र खाइसकेको हुँदो रहेछ। त्यो पनि अलिकति तपाईँले केयरलेस गर्दै गर्दै गयो भने त्यो फोर्थ स्टेपमा सर्ने पनि त्यो रहेछ होइन। त्यसले गर्दाखेरि
भनेपछि एउटा सबभन्दा ठुलो कुरा हिम्मत पनि नहार्नु रहेछ होइन,
मेरो मिसेसको चाहिँ अनि तपाईँको जिब्रोमा भएर पोल्ने, फेरि यस्तो होइन नि त पीडादायी त तपाईँको क्यान्सर लाग्ने बेलामा एकदमै पीडा भएको के, तपाईँको चाहिँ एक वर्षसम्म चाहिँ पीडा भएको, त्यो जिब्रो नै डोरी लाएर माथि झिकेर राख्नुपर्ने अवस्था भयो होइन साथी। पुरै पोल्ने, पात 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 पोल्ने, नुन भनेको पर्ने नहुने, म त हैरान हुने है, राति तपाईँको 103 जस्तो ज्वरो आउने, के गर्नु न जिब्रो त त्यो काटेरै फालिदिनु जस्तो क्या, नपरोस् नि त्यस्तो त यार, यत्रो यत्रो पिलो आउने भने अनि राखेर यत्रो यत्रो त्यो सबै छ मसँग, तपाईँलाई म त्यो फोटोहरू पठाइदिन्छु, उहाँहरूले बुझ्नुहुन्छ, बुझाउनु पनि पर्छ।
शत्रुलाई नपरोस् जस्तो पीडा हो है। कथा जस्तो लाग्यो तपाईँको पीडा, तपाईँको जीवनी सुन्दाखेरि।
हो हो नि,
भनेपछि एउटा सुपर डुपर फिल्ममा पनि तपाईँको चाहिँ नि
हो अनि त्यस्तै भइदियो क्या। हेर्नुहोस् न, अब स्ट्रगल लाइफ पनि ठ्याक्कै फिल्मभन्दा कम रहेन मेरो चाहिँ होइन। तपाईँको 90s film हामी चाहिँ अजय देवगनहरूको फिल्म हेरेर हुर्किएको मान्छे हौँ होइन। त्यस्तै त्यस्तै परिदियो, अनि लास्टमा आएर मलाई नै फेरि यस्तो बजारबात परिदियो क्या। सो त्यसले गर्दाखेरि चाहिँ कुनै फिल्मभन्दा कमै रहेन, त्यो एकदमै भोगेर आएको कुरा हो,
भनेपछि सङ्घर्ष हो जिन्दगी भन्ने कुरा यहाँबाट सिक्नुपर्छ जनताले।
पर्फेक्ट नै सङ्घर्ष हो। त्यही भएर म भन्छु नि, अहिले मेरो साथीहरूले कति भन्छ, जहाँ पनि कामै मात्रै गराइदियो कि चाहिँ रोडमा गएर हल्ला गरेको देखिहालिन्छ, कि चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ अन्यायको विरुद्धमा पनि कराएको पोखरा पनि पुग्छु, बालेनलाई अप्ठ्यारो पऱ्यो भनेपछि बालेनको लागि फेरि म कहाँ कहाँ पुग्छु, लडेको लडेछु, फेरि घर आउँदाखेरि फुर्सद हुँदैन, त्यहाँ किचनबाट भात पकाउँदै फेरि लाइफमा पनि आइरहेको हुन्छु, दिएको त्यही हुन्छु।
दिएको दिएको होइन,
भने चाहिँ कस्तो भने मेरो रेस्ट टाइम भने चाहिँ उयो सुत्ने 4 घन्टा, सुत्ने बेलामा 5-6 घन्टा चाहिँ म त्यतिखेर चाहिँ चल्दिनँ होला होइन, नत्र चाहिँ म चाहिँ यी यत्तिको।
ड्यामकै ड्याम घरमा आएर खाना पनि आफै बनाउने, व्यापार पनि आफै गर्ने होइन,
अब साँच्चीकै फेरि कस्तो हुन्छ भने मेरो बानी चाहिँ पहिलादेखि कस्तो छ भने मलाई चाहिँ कुनै मान्छेलाई नै दबाबमा राखौँ, आफ्नो अन्डरमा राखौँ होइन, अनि त्यसपछि एउटा काम गर्ने मान्छे राखौँ मनमै आउँदैन क्या।
आफै गर्ने जता पनि।
त्यो मलाई मनै लाग्यो अर्काको बच्चालाई भाँडा माझ्न लगाएर उसलाई चाहिँ दबाबमा राखेर होला उसले आफ्नो पेट पाल्नलाई पैसा होला त्यो, तर त्यो कस्तो भने त्यो सामन्ती जस्तो लाग्छ क्या मलाई पहिला पहिला राणा शासन।
अनि भाँडा खायो भने आफै माझिन्छ होइन
अनि कसले माझ्नु त सर, सबै आफै माझ्ने भाँडा हान्ने बेलुका पुरै होइन, अनि खानासाना टाकटुक खायो, बच्चालाई खुवाइदियो।
है।
अनि फेरि अब किनभने अब
के छ अब छोरो चाहिँ के भन्दैछ त, के बनाउने योजना छ छोरो?
छोरो अहिलेलाई त पब्जी मास्टर बन्छ कि के हो,
इन्जिनियर बन्ने कि पाइलट बन्ने, के भन्ने सपना?
अब छोरोले के भन्ने
इन्जिनियर बन्ने। छोरो ज्ञानी रहेछ जे होस्।
छोरो एकदम ज्ञानी, एकदम ट्यालेन्ट पनि छ, ऊ एकदम ट्यालेन्ट छ है, स्कुलमा पनि एकदमै राम्रो छ।
अनि छोरोले कहिलेकाहीँ बहिनी चाहियो भन्दैन? अहिले रमाइलो कुरा पनि गरौँ न अब।
ए अब यस्तो छ, बहिनी चाह्यो भन्दैन, अब उसलाई भइसक्यो यहाँ अर्को त्यस्तो गरौँ भन्यो भने उसले चाहिँ होइन अब त्यस्तो हुँदैन, मान्दैन, चित्त दुखाउँछ उसले होइन।
ए चित्त दुखाउँछ। ए भनेपछि अर्को सन्तानको योजना छैन, जे छ सारा यही हो
त्यही भएर नो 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 नो, अब केही पनि छैन, हाम्रो सकिसक्यो सारा संसार सक्यो। अब कति वर्ष बाँड्ने हो, 47 भइसक्यो, 57, 67, 77 सक्यो।
है।
त्यसपछि अनि छोरोलाई यो टाक्टु गर्यो।
ओहो सक्यो।
अनि
अब के छ त तपाईँको योजना, लक्ष्य, उद्देश्य? अब परिवार बनाइयो, यस अब आफ्नो चाहिँ नि गरी खाने एउटा चाहिँ खुट्टामा उभियो, अब देशलाई सुधारौँ, देश बनाऊ, समाज बनाऊ भन्ने हो योजना।
म सक्छु पनि, त्यो कन्फिडेन्ट मसँग छ पनि, किनभने मेरो मिसेसलाई मैले आज म जिरो लेभलबाट आएको मान्छे यहाँसम्म पुगेको छ होइन, मैले सबै कुरा गरिसकेको छु भने त्यो कन्फिडेन्ट एक लेभल मसँग बढेर भएर म लागेको। जुन चिजमा तपाईँ सिरियस हुनुहुन्छ, जुन चिजमा तपाईँले ध्यान लगाउनुहुन्छ भने त्यो चिज चाहिँ त्यसको आउटपुट राम्रो हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ म आज देशको लागि, किनभने यो देश बर्बाद भएको यो धमिराहरूले नै हो, यो भ्रष्टाचारले नै हो। भ्रष्टाचारी भनेको जानाजानी गर्ने चिज हो। यो देशमा सबै हेपेका छन्। यी यस्ता चाहिँ बिरामीहरू आज कतिले ज्यान गुमाइसकेका छ, यो सबै स्वास्थ्य मन्त्रीको कारणले हो। यो देशमा चाहिँ तपाईँको स्वास्थ्य र शिक्षा जस्तो चिजलाई चाहिँ फ्री गर्नु पायो। साँच्चीकै चाहिँ टिचिङको हस्पिटलको डक्टरलाई के चिजले चाहिँ अभाव छ, के के मेटेरियल उहाँहरूलाई चाहिने हो, त्यो चिज चाहिँ हामीले उपलब्ध गराउनु सक्यौँ भने साँच्चीकै यस्ता बिरामीहरू धेरैले नयाँ जीवन पनि पाउँछ। त्यसले गर्दाखेरि यो देशमा सबैभन्दा पहिला स्वास्थ्य मन्त्री फेर्नु पर्यो, गृहमन्त्री त छँदैछ, अर्थमन्त्री आउनु पर्यो, प्रधानमन्त्री हाम्रै पक्षमा हुनु पर्यो,
भनेपछि परिवर्तनको लागि अब घर घरबाट आवाज उठाउने बेला भयो।
आवाज उठाउनु पर्यो, आवाज उठाउनु पर्यो।
तपाईँहरू त उठाउन सुरु गरिसक्नु भएको छ, लडाइँ सुरु भइसक्यो असल।
सब हाम्रो त लडाइँ सुरु भइसकेको छ, किनभने हामीले त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि पनि होइन, त्यो गृहमन्त्रीको कुर्सीमा बस्नुको लागि होइन, त्यो गृहमन्त्रीको कुर्सीमा, त्यो प्रधानमन्त्रीको कुर्सीमा लगेर एउटा सक्षम व्यक्तिहरू हामीले जन्माइसकेका छौँ। जो चिज हो त्यो बालेन शाह होइन, तपाईँको चाहिँ हर्क सम्पाङ, गोपी हमाल, अब रवि लामिछाने दाईको अहिले केस चलिराखेको छ भने उहाँ पनि निट एन्ड क्लिन भएर आउनुभयो भने उहाँ पनि त्यही ठाउँमा बस्छ। यो मेकानिजमलाई 5 जना 6 जना जति टाउको लगाएर त्यहाँ राखिदिने र उसको ब्याकअपमा हामी सारा जनता बस्नु पायौँ भने छ नि यो देश बन्न जम्मा चाहिँ 3 वर्षदेखि 4 लाग्दै लाग्दैन है। किन सानो भौगोलिक हो नि त, हामीले चाहिँ ब्युटिफिकेसन मात्रै दिने हो नि त, कलरफुल देश हो यो, थाहा छ नि भौगोलिक हिसाबले चाहिँ आज उच्च रहेको नेपाल हो।
हो हो
नेपाल हेर्नलाई कसैले ल्याएर बनाइदिएको पहाड पनि होइन, कसैले ल्याएर बनाइदिएको हिमाल पनि होइन, यो अटोमेटिक भगवान्ले दिएको वरदान हो। यो चिजलाई दुरुपयोग गरेर सत्यानाश बनाएको यो नेताहरू हो होइन।
टाइम गर्दै।
यिनीहरूलाई चाहिँ निर्मूल पारेर हाम्रो सेटअपको मेकानिजम लगेर हामीले त्यहाँ राखिदियौँ भने छ नि हामी साँच्चै स्वर्गमा बसेको आभास हुन्छ।
हजुर। अनि अब रमाइलो कुरा पनि अन्तिम अन्तिममा छ, तपाईँहरू अब व्यापारी मान्छे धेरै अल्मल्याउनु भएन होइन? भाउजूको के छ गुनासो, तपाईँले केही छ अहिले गर्नु पनि? अलिक धेरै बोल्नु भयो सामाजिक सञ्जालमा भने जस्तो छ भाउजूको कुरो, के हो त खास कुरो?
भनिदेऊ सावित्री,
सबै कुरा पर्फेक्ट छ होइन?
भनिदेऊ न के के कुरा।
बोल्दा अलिक ठिक कम कम बोल्नु पऱ्यो। के छ अझ यसमा तपाईँको? उहाँको कुरा त सुन्नु पऱ्यो अब सबै कुरा भइसकेपछि।
खै खै यहाँ अब अभियन्ता साथीहरू को कोले कसो कसो नाम लिनुहुन्छ, म त नाम लिँदैन, त्यस्तै होला तिमी पनि भन्छ क्या, नामै नलिउँ होइन, उहाँहरूलाई पनि गाह्रो पर्ला होइन। त्यो तिमी ऊ पनि बोलेर आएको मान्छे हो। सुरुमा उसको ओपनिङ सुन्दाखेरि खतरा मान्छे जन्माएछ देशले भन्ने लागेको थियो अरे, त्यसरी इन्टरभ्यू हेर्दा हेर्दा अहिले त्यो मान्छे लास्टै पत्रु भएर गएछ अरे क्या।
हो
त्यस्तै हो क्या तिमी पनि भन्छ क्या मलाई। अब आज 15 महिनादेखि बोलिराखेको छु म, मेरो ट्रङ्क स्लिप त छैन होइन, अहिलेसम्म मलाई म जानेको कुरा मात्रै बोल्ने हो होइन, र म कुनै चिज पनि स्क्रिप्ट हुँदैन मेरो होइन, मलाई मनमा जे छ त्यही कुरा फरेर भनिदिने नै हो। त्यसले गर्दाखेरि अब मेरो मिसेस चाहिँ डराउँछ होइन, डराउँछ त किन हुनु भए पनि होइन, होइन अब लड्न त हामी लड्ने मान्छे हो, म हामीलाई त किन कसो के खाइदिएको छैन कि फसाउनु त फसाउँदैन होइन, त्यो फसाउनेलाई त्यसलाई नै फसाइदिन्छौँ हामी फेरि होइन, उठ्नै नसकेर फसाइदिन्छौँ त्यसलाई नै।
कतै जेल हाल्ने पो हो कि, कतै होइन, कतै फसाउने पो हो कि? हो
मेरो मिसेस पनि त्यसको लागि एकदम हामी दुईजना 101 नै हो,
दुवैजना डनाइरहनु पर्नु भयो तपाईँहरू है, तर न्यायको पक्षमा है, सत्यको पक्षमा मात्रै।
सत्यको पक्षमा त हो त। मेरो मिसेस पनि साँच्चीकै भन्ने हो भने तपाईँहरूको रवि लामिछाने र बालेनको एकदम सुपर फ्यान हो है।
कुनै बेला न्युरोड त हलाएर बस्यो हो नि त होइन, अझै पनि चल्छ उहाँको न्युरोडमा दियोस् राम्रोको लागि है।
हल्लाएर बस्यो, हल्लाएर बस्यो, यो त लेखेर राख्नु चल्छ, राम्रोको लागि चल्छ। जे होस् हामी कसैसँग झुक्दैनौँ र हामीसँग आएर झुका भनेर सामन्त पनि गर्दैनौँ। न्यायको पक्षमा हामी जहाँ पनि लड्छौँ क्या। त्यो हिसाबले गर्दाखेरि हामीलाई त्यस्तो चाहिँ अप्ठ्यारो अहिले काहीँ पनि छैन। अब यहाँ यस्तै छ। अब मेरो मिसेसको बुवा सूर्यप्रसाद पाण्डे हो, साँच्चीकै सिन्धुपाल्चोकको नाम चलाएर बसेको मान्छे हो है।
हो
तपाईँ हेर्दै गर्दाखेरि पनि यसो स्वाट्ट फर्स्ट लुक चाहिँ अमरीश पुरीकै देखिन्छ क्या, पुरै सेतै फुलेको।
ओहो
अहिले त अब बित्नुभयो, ससुराबा पनि बित्नुभयो, सासुआमा पनि बित्नुभयो होइन।
त ए ससुरा ए
एकदम डन शैलीको टाइपको, दामोदर पाण्डे टाइपको, कालो पाण्डे टाइपको क्या, पाण्डे भन्नु पनि त्यहाँबाट नाम बस्ने क्या, हल्को हाइटी होइन, मान्छे थर्र हुने टाइपको।
ए
उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो क्या। अनि त्यसपछि तपाईँको नेपाली काङ्ग्रेसबाट अहिले मोहन बस्नेत हाम्रो चाहिँ स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको थियो उहाँ पहिला होइन।
हो हो हो
उहाँलाई जे होस् बुद्धि ज्ञान मेरो ससुराबाबाट मिल्थ्यो क्या, जस उहाँहरू चाहिँ सल्लाह गर्नुहुन्थ्यो क्या, मेरो ससुराबाकोमा जान्थ्यो भनेपछि त्यो मिलेर हो सम्भव हुन्थ्यो।
भनेपछि परिवार भनेपछि मिलेपछि सबै सम्भव हुन्छ।
त्यसरी जाने मान्छे अहिले मेरो मिसेस पनि हामी किन यसरी छौँ भन्दाखेरि अहिले नेपाल बनाउने कार्यक्रममा चाहिँ साँच्चीकै नेपाली काङ्ग्रेसबाट र नेकपा एमालेबाट माओवादीबाट अब हुँदैन, अब नयाँ युथ चाहिन्छ भनेर मेरो मिसेस त झन् यस्तो कुरामा पहिले धेरै मलाई ज्ञान दिएको हुन्छ होइन, क्रान्तिकारी टाइपको यो टाइपको जान्छ भनेर म उसको चाहिँ दिमागबाट पनि अलिक बढी प्रेरित हुन्छु, चल्छु पनि।
क्रान्तिकारी टाइपको होइन, वैचारिक रूप। ए नयाँ शक्ति नयाँ ऊर्जासँगै अगाडि बढ्नुपर्छ, देश बनाउनुपर्छ भनेर दुवैजना लाग्नु भएको छ। पक्कै पनि यो सारा नेपालीले, प्रत्येक परिवारले, प्रत्येक व्यक्तिले चाहिँ तपाईँको यो परिवारबाट तपाईँको दुःख, तपाईँको सुख र यो सारा सङ्घर्षको कथाबाट धेरै पाठहरू सिक्नुपर्छ।
हो
यहाँहरूले व्यस्त रहँदा रहँदै पनि, अस्वस्थ रहँदा रहँदै पनि महत्त्वपूर्ण समय दिनुभयो। Thank you so much भाउजू, अजय दाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, एकदमै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
ल अब यतापट्टि हामी यो गिटारदेखि लिएर विभिन्न साङ्गीतिक होइन, यो भाउजूलाई मनपर्ने कि तपाईँलाई हो मादल सादल
हजुर यो मलाई मादल त मैले बजाउँछु नि, बजाएर सुनौ,
है, जेमा पनि तपाईँ पर्फेक्ट यार कतै।
म त खतरै हो नि।
अनि गिटार चाहिँ छोरोले बजाउने,
यसको चाहिँ फेरि ज्ञान छैन मलाई, जीवनमा बाँसुरी बजाउन आएन, त्यो सिक्दैछु मैले।
ए छोरोले सिक्छ। ए अनि यता हाम्रो मेकअप रुम ट्याक्क है, रानी साहबको हो हाम्रो भाउजू।
यो बुढाबुढीकै नै हुन्छ यो। मेरो मिसेसको पनि म पनि कम छैन, अलिअलि यसो क्रिम पाउडर ढल्नुपर्छ।
ए कहिले काहीँ त्यसरी मेकअप गरा पनि हुन्छ। ल अब हामी यतापट्टि बाहिर
हामी चाहिँ यस्तो अब त्यो राम्रो बन्ने भन्दा पनि त्यो सनस्क्रिनहरू क्या, घामहरूबाट बच्ने केयर मात्रै गर्ने।
हो केयर मात्रै गर्ने, राम्रो बन्ने उद्देश्यले होइन, केयर गर्ने। पसलबाट ऊ पनि आइसकेको फोन।
हजुर होइन, यहाँ कस्टमरहरूको फोन आइरहेको छ, ल आउनुहोस् न।
ल माथि एकचोटि बाहिर हेर्न मिल्छ त? ल बाहिर यसरी अजय छतमा यो हाम्रो भाउजूको सबै मिहिनेत होला है, कस्तो मजाले फोनहरू फुलहरू एकदम फुलाउनु भएको छ।
हो चप्पलहरू लगाउनुहोस् त्यहाँ। यो सबै मेरो मिसेसको चाहिँ यो। हजुर
यहाँबाट साह्रै राम्रो देखिँदो रहेछ त भ्यू त है।
गजब राम्रो देखिन्छ नि, हेर्नु न, एयरपोर्ट त्यहीँ नजिकै छ।
हाइवे त्यहाँ, हाइवे त्यहाँ।
हजुर हजुर अनि यो वासिङ मेसिनहरू योहरू।
ल हेर्नुहोस् भाउजूले माथि हामीलाई देखाउनु, उहाँले यस्तो मजाले यस्तो मेहनत गरेपछि सुन फलाउन सकिन्छ भन्ने कुरो यो।
हजुर खासै हामी तरकारी बाहिर किन्दैनौँ नि, ए सबै आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु म, आउनुहोस्।
ए घरमै छतमै, ल त्यो पनि हेर्छौँ हामी, देखाउँछौँ, त्यो पनि देखाउँछौँ हामी।
हजुर
ल हामी माथि छतमा जान्छौँ। सब गरेपछि चाहिँ हुँदैन।
क्यामेरा आउँदैछ है भाइ।
आकाश आकाश उता नदेखाउनु होला सर। ओ ड्रागन पनि रहेछ नि त हजुर।
ड्रागन छ उता, रायोको सागहरू कति राम्रो राम्रो छन् है।
ए अँ है चट्ट, त्यही भएर पो तपाईँ यस्तो हेल्दी हुनुभयो
हजुर त्यस्तै छ अहिले।
हो त रहेछ। यो लोकल टमाटर,
हजुर लोकल टमाटरहरू, लसुनहरू।
आहा
हेलो हजुर हजुर ए काउली,
सागपात यहाँ यस्तो छ, धनियाँ काउली,
ए हाम्रो पसलमा पुगेँ दाइ।
हामीसँग हाइवे उता ल चट्ट।
ए म 2 मिनटमा कुरा गर्छु, म एउटा इन्टरभ्यूमा छु, म ठ्याक्कै कुरा गरिहालेँ ल, सक्ने बित्तिकै 2 मिनट होल्ड गर्नु ल। ल
ओहो है, चाहिने जति सबै यहीँ छ।
हजुर छ नि, यो कौसी खेती नै हो ठ्याक्कै।
कौसी खेती पनि हुन्छ घरमा।
अब हेर्नु यहाँ चम्सुर पालुङहरू, तपाईँको धनियाँ, हरियो धनियाँहरू है, यो कति राम्रो कलकल कल भइरहेछ।
ओहो
यो सबै मेरो मिसेसले नै गर्ने हो त।
सबै भाउजूको then.
ए मजाले उसलाई देख्दा सबै।
कता कता भ्याउनु हुँदो रहेछ, व्यापार गर्नु पनि भ्याउने, हिसाब किताब गर्न भ्याउने, सब कति राम्रो क्या।
हामीले खेती नै यो माथिको टहरा हालेर तपाईँको शीतले नखाओस् भनेर होइन यसरी लगाएको छौँ नि त।
यहाँ त पुरै टनेल जस्तै लाउनु भएको टनेल पुरै, यिनीहरू पनि फल्छ मजाले।
टनेल जस्तै छ यो त, माथि चालानमा सबै। मजाले कागतीहरू कति फल्छ हामी यहाँ, सागहरू हेर्नु न होइन। यी यो हजुर
सागहरू यो हो नि त लाइफ
यी यो कौलीहरू कति राम्रो छ यी।
है, त्यति हेल्दी हुन्छ यो खानालाई।
हो नि, गऱ्यो भने सबै हुन्छ क्या तपाईँको मान्छे। ऊ अन्डा पनि पारेछ हेर्नुहोस् त्यहाँ हाम्रो।
पारिसकेको छ।
यी
ओहो म्यामको मेहनतै परामर्श।
कुखुरा यहाँ हाम्रो 22वटा कुखुरा थियो, अनि पछि ऊ अलिकति बिरामी परेपछि हेर्न पाइएन, अनि त्यो बेलामा चाहिँ गरेर अहिले भर्खर सुरु गरे हो फेरि।
ए अँ
यो त 15 महिनासम्म त एकदम अल्पत्रै पऱ्यो नि त हामी त पहिला त, अनि अहिले चाहिँ अब ऊ अन्डा हजुर
ए फेरि सुरु फेरि चाहिँ फुल पनि दिन्छ यो है। ओहो बिरामीलाई यो चाहिँ लोकल कुखुराको फुल चट्ट
यसरी छ। ड्रमहरू मेरो मिसेसले ल्याएर
है। माथिबाट हिमाल पनि देखिँदो रहेछ पर माछापुच्छ्रे हिमाल।
ए
यता
यो सबै कागतीहरू, यिनीहरू सबै कागतीहरू, यो ड्रमहरू काटेर बनाएर सोलरहरू।
कागतीहरू, यसलाई अलिक शीत लागेको जस्तो छ यसलाई है।
यसलाई थोरै शीत लागेछ, अम्बा हो रहेछ यो।
यो चाहिँ टमाटरलाई चाहिँ अलिक शीत लागेको जस्तो।
हजुर हजुर
ओहो तोरो चकित पऱ्यो है म चाहिँ, हाम्रो जनताहरू एकदम चकित पर्नु होला।
ल धन्यवाद तपाईँहरूलाई। अनि
गरे के हुँदैन, सुन फलाउन सकिन्छ भने उहाँले त घरैमा सुन फलाउनु भएछ भाउजू, सबै भाउजूको कुरा तपाईँले पनि गोडमेल त गर्नुहुन्छ होला हो?
के हुँदैन सबै हाम्रो त कोही पनि गर्दैन। मैले त यो चाहिँ काम मलाई त उता उता यताउता भ्याउँदैन। अनि बरु म खानासाना यताउता रेडी गर्दाखेरि मेरो मिसेस चाहिँ बरु उसले चाहिँ 2 घन्टा 3 घन्टा बिताइदिन्छ छतैमा सबैमा।
ए यसमा एक्सर्साइज पनि भयो, सबै भयो नि त।
अनि तरकारीहरू बिहान ट्याक्क मलाई ल्याइदिन्छ, बरु म सर्लक्क पकाउँछु, सबै कुरा गर्छु।
होइन तरकारी किन्नै पर्दैन एक टुक्का
लगभगै किन्दैन अहिले त। अहिले पनि यही सागहरू पाकिरहेको छ हाम्रो चाहिँ।
है।
अनि बस्न जे होस् आनन्द छ, हाइवे त्यहीँनिर भइहाल्यो सबैजना है एयरपोर्ट।
कचा कचा। अलि मौसम चाहिँ धुम्म छ है आज।
धुम्म छ मौसम, त्यही पनि यतिको आज घामै लागिरहेछ।
ल तपाईँको घरमा घुम्ने सौभाग्य पाइयो, यो हेर्ने एउटा चाहिँ एउटा खुल्ला, जसरी तपाईँ खुल्ला किताब जसो गरेर आफ्नो विचारहरू राख्नु, त्यस्तै गरी घर पनि खुल्ला रूपमा चाहिँ गर्नुभएको रहेछ। एउटा खुल्ला किताबै रहेछ जो यहाँबाट ज्ञानको खानीमा आएर चाहिँ धेरै कुराहरू सिक्न पाइयो, एकदमै आभारी भइयो।
सबैभन्दा धन्यवाद तपाईँहरूलाई, किनभने मेरो घर परिवारलाई यसरी देखाइदिनु भयो आज चाहिँ तपाईँको टिभी मार्फत है, सबैले जानकारी पनि पायो। अब यसबाट केही घरको छतलाई खाली राख्नुभन्दा यसै गर्दाखेरि यहाँबाट चाहिँ राम्रो ताजा अर्ग्यानिक खाना खान पनि पाइने, सबै गर्ने, टाइम पास पनि हुने, मान्छे फ्रिज भएर बस्नु पर्दैन। यो गर्दाखेरि सबैलाई राम्रो होला भनेर मेरो मिसेस पनि विभिन्न युट्युबमा खालि यो मात्रै हेरेर बस्छ कि, यो हेर्ने अनि कहाँनिर कुन मल हो, कहाँनिर के हो सबै गरेर।
सबै यो कति खर्चिलो पनि त होला नि होइन सर?
खर्चिलो छ नि यो मलहरू तपाईँको यो नरिवलको के भन्दो रहेछ यसको नाम, कोकोनट के भन्दो,
ए ए
कोकोनट किट भन्दो रहेछ।
हजुर
त्यस्तो खालको एकदम मलिम हुने क्या तपाईँको, जे चिज पनि एकदम राम्रोसँग चाहिँ फल्ने।
ए यसमा त टक्क फेरि होइन, अब चुवाचेमा टक्क मिसाएर अन्त यस्तो राम्रो हुन्छ नि, यो खानुहुन्न तर है, खानुहुन्न होला चुवाचे चाहिँ, पाक्दैन चुवाचे,
आमा बर्बादै हुन्छ, बबालै हुन्छ नि तपाईँको। अब हाम्रो घरमा त ल्याउँदैन खसीको मासु,
खसीसँग पनि मिल्छ टक्क।
त्यो पनि त्यो सुँगुर भन्ने चाहिँ खाँदैन होइन, बँदेल भन्ने चाहिँ खान्छ अलिअलि।
ए बँदेल, बँदेल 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 है, बँदेल लबरै हो त,
मैले बाहिर बाहिर पहिला लबरै थिएँ, अहिले अलिक खानु नआउने भएर खाँदिनँ, बाहिर बाहिर खान्छु, घरमा त इन्ट्री गराउँदैन फेरि।
नो इन्ट्री, टमाटर सबै लोकल
सबै लोकल हो नि, सबै टमाटरहरू लोकल हो।
गरेपछि के हुँदैन भन्ने कुरो यहाँ आएपछि।
हजुर त्यही भएर
यो चाहिँ एउटा नर्सरी हुन्छ नि, टनेलमा नर्सरी, त्योभन्दा एकदम बृहत लागेको सबै कुराहरू हुने।
हजुर हो फल्छ नि।
ड्रागन पनि फल्छ पुरै। यो खाएपछि स्वास्थ्य है, कहीँ हस्पिटल जानु पर्दैन, औषधि खानु पर्दैन,
फेरि कस्तो छिट्टै पाक्छ क्या तपाईँको, 2 सिटी लगाइसकेपछि घलक्क हुन्छ।
चट्ट पाकिहाल्यो।
पाक्यो अनि टेस्ट एकदम अर्ग्यानिक आउने क्या, दायाँ बायाँ भन्दा पनि एकदम मिठो हुने।
यसलाई भिजाइराख्नु पऱ्यो, केयर चाहिँ राम्रो गर्नु पऱ्यो
गर्छ मेरो मिसेसको कामै यही हो।
है।
पसलमा पनि जान्छ ऊ त, बिहान 2 घन्टा यहीँ टाइम दिन्छ, अनि कहिलेकाहीँ चाहिँ घरमै बस्छ।
ए बिहान चाहिँ उहाँ बगैँचामै सबै मिलाउनु, बगैँचै भनौँ न एक प्रकार मिनी बगैँचा,
बिहान चाहिँ बगैँचामा मिलाउँछ। अनि शनिबारको दिन प्रायः घरमै बस्छ, छोराहरूको केयर यताउता गरेर।
छोराहरू केयर गर्ने यहाँ होइन, तलमाथि ठिक छ। भनेपछि सबै आफै भ्याइया छ, चारैपट्टि गर्दा हुने रहेछ।
मजाले।
अनि यसो हेल्परहरू राख्नु परेन, जस किचनमा कहीँ परेन।
पर्दैन पर्दैन।
म्यामले केही भन्नुहुन्छ? हेल्पर चाहियो दायाँ बायाँ के भन्नुहुन्छ
होइन उसलाई त चाहिँदैन।
है? म एक्लै काफी, वान म्यान आर्मी।
उसलाई सबैभन्दा वान म्यान आर्मी, म पनि वान म्यान आर्मी के, एकदम दुईजनै जोडतोडै काम गर्ने हो कि हामी चाहिँ, एकदम काम गरेर आएको मान्छे हो नि त।
जोडी भगवान्ले मिलाउँछन् भन्छन्, हो रहेछ है।
त्यही भन्नु पर्ला। हामी त्यस्तो फ्रिज गरेर अल्छी गरेर त्यो सुतेर बस्ने म त सुत्दैन जिन्दगीमा दिउँसो त कहिले पनि न जितिन्छ, जित्दो रहेछ।
सोच विचार सबै मिलेपछि संसार जितिन्छ।
अब जे होस् उसलाई यसरी बचाउनुको कारण भनेको पनि यही संसार देखाउनु, यसै गर्नलाई नै हो नि त होइन। त्यही भएर उसको इच्छा चाहिँ मजाले पुगिरहेछ, आनन्द भइरहेछ, पुऱ्याउँछ भनेको छ, त्यो चाहिँ त भइराखेको छ।
पुगेको छ होइन त? तँ जिता म पुऱ्याउँछु भन्छ नि त भगवान्ले, पुर्याइदिनु भएको छ। तपाईँहरूको योजना पनि हो, तपाईँहरूको सङ्घर्ष,
मलाई त्यो पनि लाग्थ्यो तपाईँको चाहिँ त्यो थर्ड स्टेपको क्यान्सरमा ऊ घिटिक घिटिक भएर बसिरहेको बेलामा आइसियुमा पनि बोल्नु सक्दैन, कापीमा लेखेर के भन्थ्यो भने त्यो बोट बिरुवाहरू के भइराखेको छ, मरिसक्यो होला भन्थ्यो। अब उसले के भन्छ भने साँच्चै मान्छे त नहुने अवस्था छ, त्यो बोट बिरुवा के भने। अनि एउटा मान्छेले मलाई भन्दै थियो कि जो मान्छे बाँच्न चाहन्छ त्यो मान्छेले बोट बिरुवाको माया गर्छ अरे क्या। त्यही भएर उसले त्यो शब्द उच्चारण मसँग आएपछि ए मेरो मिसेस बाँच्छ कि क्या है, साँच्चीकै बोट बिरुवालाई उसले माया गर्यो होइन, मान्छे कतिखेर के हुन्छ थाहै छैन, तैपनि त्यो हेर भनेर उसले मलाई पठाउँथ्यो विचार। भनेपछि उसलाई चाहिँ यो देख्नको लागि, यो यसो गर्नको लागि ऊ बाँचेको रहेछ भन्ने भयो क्या। अनि त्यो सत्यता पनि छ जस्तो मलाई लाग्यो क्या।
प्रकृति, मानव
प्रकृतिलाई मान्ने, तपाईँको बोट बिरुवालाई मान्ने मान्छेलाई चाहिँ त्यो मान्छे अलि लामो समयसम्म बाँच्छ पनि, बाँच्न चाहने मान्छेले चाहिँ त्यसो गर्ने रहेछ भन्ने प्रुफ पनि भयो।
अपरिहार्य कुरा हो।
अनि मलाई भन्दै पनि थियो, मैले त्यो कुरा सुनेर आएर अनि राति 12 बजे पनि मैले चाहिँ मलाई चाहिँ एकदम फ्रस्ट्रेसन भइसकेको थिएँ म चाहिँ, किनभने ए मिसेस पनि छैन, यो अब के न के मेरो लागि सबै ढ्याङ्ग्रो हो, भूतघर हो भन्ने भइसकेको थियो।
ए भूत घर कुनै बेला भूत घर भइसकेको थियो
म भूतघरै भइसकेको थियो मेरो लागि त, भूतघरै भइसकेको थियो। म त एकदमै उग्लिने, म 1-2 महिना त घरमै आएन, म नयाँ बजार घरमा गएर बसेँ। अनि पानीहरू पनि यताउताको छिमेकीलाई अनि मेरो दाईहरूलाई चाहिँ हाल्न लगाउँथेँ मैले। अनि मेरो मिसेसले एक दिन चाहिँ होइन सासले मात्रै त्यो बोट बिरुवाहरू के के भयो भनेर अनि मैले उसलाई पनि भनेँ, है तिम्रो ज्यान त यार कहाँ के कतिखेर के हुन्छ यस्तो टेन्सन भइरहेको छ, त्यो बोट बिरुवाको कुरा नगर होइन त्यो पानी हाल्नुपर्छ भने। अनि म राति 12-1 बजी आएर ए रुँदै मैले पानी हालेको कि, रुँदै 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 पानी हालेको, सबैमा पानी हालेर सरसफाइ गरेर अनि मैले गएँ राति।
रुँदै तपाईँको जीवनीमा यो चाहिँ फिल्म बन्यो भने सुपर डुपर
हजुर, अनि 1 बजे राति मैले पुगेर अनि मेरो मिसेसलाई यसो हेरेको घिर्की भयो। अनि मैले पानी सानी हालेको छु, अब बोट बिरुवाहरू सबै बाँच्छ भनेर मेरो मिसेसलाई भनेपछि ए हो भनेर भने कि।
है।
अनि त्यसपछि म अनि सुतेन, सुत्नु त खुट्टामा बस्ने, ए त्यो दुःखको कुराहरू कति छ कति छ क्या, नसम्झौँ मैले।
नसम्झौँ अब, नसम्झेकै भन्छ होइन।
अहिले तपाईँले यति राम्रो राम्रो खिच्नु भएको छ होइन, यो कुराले फेरि एकदम गाह्रो भएको छ।
ल नयाँ जीवनको शुभकामना तपाईँहरूको हस्, thank you so much, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद, हस् नमस्ते।
अरू बाँकी रहेको चाहिँ अर्को पार्टमा होइन, पछि कुनै बेला।
अर्को पार्टमा गरौँला हामी, एकदमै मेरो लभ स्टोरी एकदम दामी दामी छ, त्यो बिचमा हाम्रो भएको घटनाहरू तपाईँहरू समक्ष यहाँको दर्शकहरूलाई म फेरि दिन्छु, एक दिन टाइम मिलाएर हजुरहरू आइदिनु होला।
त्यसो भने हाम्रो म्याम चाहिँ नि पहिलो लभ कि दोस्रो तेस्रो कति लभ छ्याट्टै हो र नराट्ने हो र चाहिँ फर्स्ट लभ हो पक्का?
मेरो फर्स्ट लभ हो। अनि जुङ्गाको रेखी त भर्खर आएको, म 18 वर्षको थियो अनि मेरो मिसेस 14 वर्षको थियो होइन।
ओहो
लभ भन्ने चिज केही पनि थाहै थिएन मलाई, त्यही भएर ढुङ्गामा लेखिएको अक्षर भनेर भन्छु मैले होइन।
ओहो,
र जीवनमा सँगै जाने भनेर कसम खाएको मान्छे हो एकदमै।
भनेपछि उहाँको पनि फर्स्ट, तपाईँको पनि फर्स्ट, दायाँ बायाँ भएन।
छैन छैन ल्याङ
मन पराउनु त आयो होला नि बिचमा, तपाईँ ह्यान्डसम मान्छे यसै
होला। अब अहिले मन पराउनेलाई त मैले त्यो मन पराएको भन्दिनँ, अहिले भनेको मेरो गेटअपले हावभावले उमेरमा कसैले हेर्ने कसैले गर्ने भन्ने पनि दुःखमै गयो क्या।
होइन उमेरमा त्यो बेला
अनि त्यो बेलामा कसले हेर्नु, नभएकोलाई कसले हेर्नु भने क्या, छैन नि।
है। तपाईँले चाहिँ मन पराउनु भएको थियो कि थिएन
अब मेरो मिसेस सबैभन्दा पहिला मसँग आइसकेपछि अनि ऊ नै मेरो दिलमा चाहिँ भगवान् भएर बस्यो होइन। अनि दायाँ बायाँ त्यो दिमागै नलाग्ने क्या, काम कसरी गर्ने भन्ने मात्रै
है? कोही कोही बेला अब भनेको नसुन्दा त म्याम अलि रिस पनि कडा ठ्याकठ्याक ठुकठुक हुन्छ कि हुँदैन कहिले काहीँ?
परिहाल्छ नि, त्यो माया नै त्यसैमा छ।
पर्छ है।
पर्ने पर्ने फेरि दुईजनै आयो आएको टाइपको मान्छे छ नि त,
अरू फकाउन गाह्रो हुन्न फेरि म्यामलाई? म्यामलाई फकाउन गाह्रो हुन्न कहिले काहीँ?
गाह्रो हुन्छ फेरि। अब झारक झिरिङ, अब हामी मन सफा भएको मान्छे हो हेर्नुहोस् होइन, धेरै।
मुखले मात्रै पर्छ कि हातले पनि पर्छ कोही बेला कुस्ती
अब त्यो फेरि अर्को पार्टमा खिचौँला होइन, अब त्यो त अब तपाईँको भक्लकै ढल्ने अवस्था पनि हुन्थ्यो होइन कहिले चाहिँ होइन।
है? ओहो,
अब मेरो मिसेस पनि अब चाहिँ ब्ल्याक बेल्ट हो उसुको होइन, अनि उसो त्यो सर्टहरू आउँदाखेरि त अनि यसो छलेन भने त फेरि अनि त्यहाँ त अङ्गभङ्ग हुने अवस्था पनि हुन्थ्यो।
ए उडी उडी आउँछ कोही बेला,
पुरा तयारी फर्ममा बस्नु पऱ्यो।
त्यो नै माया हो वास्तवमा।
यो सर्ट आउँदाखेरि चाहिँ यो दिने अनि यताबाट यो दिने भन्ने पनि हुन्थ्यो नि त। त्यो खालको कुराहरू अब हामीसँग अर्को पार्टमा गरौँला नि त होइन।
हस् हस् हस्, त्यो नै हो वास्तवमा माया, जिन्दगी त्यो नै हो।
ए वास्तवमा माया जिन्दगी नै त्यही हो, त्यही भएर हामी सँगै छौँ होइन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
नमस्ते।